दर्शकबिन, फरकै विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनी विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीति विरुद्धमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। विशेष गरी देश तरल अवस्थामा छ। सबै विदेशी प्रतिक्रियावादीहरूको ध्यान यति बेला नेपालमा छ भनेर चर्चा भइरहेको छ अथवा वैदेशिक हस्तक्षेपको जोखिममा छ। विदेशीहरूले नेपाललाई एउटा क्रीडास्थल बनाउन खोजिरहेका छन् र यो देश कसरी जोगाउने, मुलुकको रक्षा कसरी गर्ने भन्ने चुनौती हाम्रा बीचमा छ। तर पुराना अनि नयाँ भनेका वैकल्पिक भनेका राजनीतिक दलहरू पनि आफ्नै राजनीति रोटी सेक्ने कार्यमा व्यस्त देखिन्छन्, आफ्नै राजनीति स्वार्थपूर्तिमा व्यस्त देखिन्छन्। कसैको ध्यान पनि मुलुक जगाउने कुरामा अथवा बचाउने कुरामा छैन, जनताका मुद्दामा छैन। बरु पुरानाहरूलाई नयाँहरूलाई कसरी चेप्ने, दबाउने भन्नेतिर ध्यान दिइरहेका छन् भने नयाँहरू पुरानाहरूलाई हटाएर हामी कसरी सत्तामा पुग्ने, सबैको ध्यान सत्तामा कसरी पुग्ने, कुर्सी कसरी प्राप्त गर्ने भन्ने कुरामा मात्रै देखिन्छ। यो देशमा थुप्रै आन्दोलनहरू भए। केही समय अगाडि गत भाद्र 23 र 24 गते भएको जेनजी विद्रोहमा पनि हामीले 76 जनाको बलिदानी दिन पर्यो। हाम्रा 76 जनाले ज्यान गुमाए र हाम्रा ऐतिहासिक धरोहरहरू सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन, शीतल निवास लगायतका ऐतिहासिक धरोहरहरू जो हाम्रा इतिहास थिए ती जलाइए, समग्रमा देश नै ध्वस्त बनाउने काम भयो। तर पनि नेताहरू फेरि पनि जिम्मेवार छैनन् लगायतका विषयवस्तुहरू छन्। यो तरल अवस्थामा पनि मुलुकभित्रै समस्या समाधान खोज्नुको साटो नेताहरू दिल्ली दौडधुपमा देखिन्छन्। पालै पालो एकपछि अर्को गरी नेताहरूको दिल्ली दौडधुप देखिएको छ। यतातर्फ जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकार पश्चिमाहरूको डिजाइनमा चलिरहेको आरोप लागिरहँदा अर्कोतर्फ पुराना दलका भनेका नेताहरू केही नयाँ भनेका नेताहरू भारतको दौडधुपमा देखिन्छन्। जसरी पनि भू राजनीतिको चपेटोमा पार्नका लागि नेताहरू नै सक्रिय देखिन्छन्। यी लगायतका विषयहरू छन्। वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छन्। अब मुलुकले निकास पाउँछ, पुरानाहरू सकिन्छन्, अबको पहिलो पार्टी भनेकै रासोपा हो भन्ने खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। हामीसँग यो सँगै व्यवस्था विरुद्धका आवाजहरू पनि निरन्तर गुन्जिरहेका छन्। यो व्यवस्था नै सबै समस्याहरूको जड हो। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, यो व्यवस्थाको विकल्प खोजिँदैन, तबसम्म यी समस्याहरू यथावत रहन्छन्। केवल पात्र फेर्दैमा समाधान हुँदैन भन्ने आवाज पनि उठिरहँदा यद्यपि ती आवाजहरूलाई विगतका सरकारहरूले झैँ यो सरकारले पनि दबाउन खोजेको देखिन्छ। केही नयाँ वैकल्पिक भनिएका राजनीतिक दलहरूले पनि सङ्घीयता यही संविधानलाई मानेर अगाडि बढ्ने भनिरहँदा कतै राजसंस्था पुनर्स्थापनाको मुद्दा अब ओझेलमा परेको हो भन्ने खालका टिका टिप्पणीहरू पनि हाम्रा बीचमा छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद शर्मा पन्थी, पूर्व डिएसपी पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यो देशमा थुप्रै राजनीतिक परिवर्तनका आन्दोलनहरू भएका छन्, तपाईँ पनि जानकार हुनुहुन्छ। 2007 सालमा पनि नेपाली जनताले तत्कालीन 104 वर्षीय जाने राणा शासनका विरुद्ध सङ्घर्ष गरे, बलिदानी दिनु पर्यो। लामो सङ्घर्षपछि प्रजातन्त्र प्राप्ति भयो। त्योभन्दा पछाडि फेरि 17 सालमा प्रजातन्त्र खोसियो भनियो, या 46 सालमा फेरि विद्रोह भयो पञ्चायतका विरुद्ध, या 2062-63 होस् या 10 वर्षीय सशस्त्र जनयुद्ध होस्, या अस्ति आएर फेरि 82मा पुगेर भएको जेनजी विद्रोहमा 76 जनाले बलिदानी दिनु पर्यो। अघि पनि भन्यौँ हामीले, हाम्रा ऐतिहासिक धरोहरहरू जलायो, समग्रमा देश नै ध्वस्त पार्ने काम भयो। समय समयमा राजनीति परिवर्तनका आन्दोलनमा बलिदानी नेपाली जनताले दिने, सङ्घर्ष नेपाली जनताले गर्ने, तर डिसिजन चाहिँ विदेशीहरूले गर्ने अथवा विदेशमा हुने, विगतमा विदेशमा हुन्थ्यो भने अहिले डिसिजन चाहिँ विदेशीहरूले गरे अहिलेको आन्दोलनमा पनि भन्ने आरोप लागिरहेको छ। तपाईँले चाहिँ यो समग्र घटनाक्रमलाई कसरी लिनु भएको छ?
मूलत यहाँको चाहिँ समसामयिक राष्ट्रिय राजनीतिको जुन सवालमा जुन प्रश्न गर्नुभयो, यसका लागि म यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मूलत के छ भन्दाखेरि नीतिले पनि भन्छ, तपाईँको चाहिँ नदी किनारमा बसाइएका बस्ती, धर्म बेचेर निर्माण गरिएको समाज र तपाईँको चाहिँ राज संस्थालाई फालेर चाहिँ स्थापित गरिएको राजनीति एक दिन न एक दिन डुबानमा पर्छ। यो परि नै सक्यो। रह्यो के त भन्दाखेरि देशमा आजसम्म जति राजनैतिक आरोह अवरोह परिवर्तन आन्दोलन भए ती आन्दोलनमा चाहिँ के भन्दा नेपाली जनताले रगत बगाए, बलिदान दिए।
नेपाली जनताले बलिदान दिए र नेपाली नेतृत्वलाई विरासतमा पुर्याए। विदेशीको डिजाइनमा चाहिँ के भन्दा सत्ता कब्जा गर्ने काम भयो। एटलिस्ट आजका दिनसम्म पनि भइरहेको अवस्था छ, होइन।
विगतका घटनाक्रम होस् या अहिले होस्।
2004 सालदेखि भन्नुहोस् या 7 साल भन्नुहोस्, तपाईँको आएर चाहिँ 36 साल भन्नुहोस् अथवा 46 भन्नुहोस्, अब 52को जनयुद्ध भन्नुहोस्, त्यसपछि आएर तपाईँको चाहिँ राजा वीरेन्द्रको वंशनाशका कुराहरू भन्नुहोस्, 62-63को आन्दोलन भन्नुहोस् र अहिलेको जेएनजी पुस्ताको आन्दोलन भन्नुहोस्, यी सबै आन्दोलनहरू के भन्दा ग्रान्डेड बाई चाहिँ के भइदियो भन्दा विदेशीबाट चाहिँ परिचालन भएको अवस्था भयो। नेपाली नागरिकले चाहिँ बलिदान दिए, यहाँका चाहिँ केही चाहिँ विदेशी एजेन्टहरूलाई सत्तामा पुर्याए र जनताको भाग्य र भविष्यमाथि कुनै पनि सरकारले सम्बोधन गर्न सकेन। अब वास्तवमा यो दलीय जुन प्रणाली छ नेपालमा अभाव सिद्ध भएकै अवस्था हो। यो संसदीय व्यवस्था नै चाहिँ के भन्दाखेरि देशको लागि घाँडो हो। यो व्यवस्था, पात्र, पद्धति, प्रणाली नै गलत हुन्। किन भन्नुहुन्छ भन्दाखेरि अहिले नै अब संसदीय व्यवस्थामा हेर्नुहुन्छ भने यहाँ चाहिँ कुनै पनि चाहिँ एउटा जनताले चाहेको, जनताले चाहिँ सर्वपक्षीय रूपमा मनोनित भएको कार्यकारी चाहिँ नेतृत्व नेपालको चाहिँ सत्तामा पुग्न सकेन। यहाँ त चाहिँ पार्टीबाट बहुमतको आधारमा संसदीय उसमा चुनेर चाहिँ पठाएको, राष्ट्रपतिले अनुमोदन गरेका कुराहरूले गर्दाखेरि यहाँ त पार्टीको चाहिँ प्रधानमन्त्री बने। पार्टीको प्रधानमन्त्री बन्दा पार्टीलाई मात्रै हित गर्छ, उसका कार्यकर्तालाई हित गर्छ। यति सानो देशमा सुनको चाहिँ भनौँ चिडियाको रूपमा रहेको, विश्वलाई नै लिड गर्न सक्ने सर्वशक्तिमान चाहिँ प्राकृतिक धरोहरले भरिएको राष्ट्र आज चाहिँ हरिकङ्गाल भयो, गरिब भयो, दुखी भयो, तपाईँ हामी दुखी भयौँ। करोडौँ युवाहरूले चाहिँ देश छोडेर विदेश जान बाध्य भए। भने चाहिँ के भन्दा आजसम्म नेपालको इतिहासमा एउटा चाहिँ के भन्दा स्वस्फूर्त रूपमा आन्दोलन चाहिँ जेनजी पुस्ताले गत भाद्र 23 र 24 गते गरेको पक्कै पनि हो। त्यसमा पनि के भइदियो भन्दा विदेशी हस्तक्षेप भयो। कतिखेर मौका पाउला र चाहिँ के भन्दाखेरि चाहिँ यो विध्वंस मचाउला भन्ने विदेशी डिजाइन त तयार भएको अवस्था थियो। त्यो विदेशी डिजाइनमा नेपाली नेतृत्वहरूको पनि त्यो सहकार्य, विचार विमर्श, गोष्ठी, वार्ता, गोप्य यावत कुराहरू त्यो भइरहेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ के भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 23 गते नै राजीनामा दिएको भए सायद 76 जना युवाहरूको चाहिँ यो शहादत प्राप्त गर्ने रगतको खोलो बग्ने अवस्था थिएन। उहाँको घमण्डपन, अहङ्कार होइन को कारणले गर्दाखेरि उहाँ राजीनामा दिनु भएन। र यसै अवसरमा चाहिँ के भन्दा विदेशी आइएनजिओ एनजिओका चाहिँ मान्छेहरू घुसेर चाहिँ विध्वंस मचाए। के चाहिँ जेनजी युवा पुस्ताको आन्दोलनले प्रहरीका चाहिँ हतियार लुट्ने थियो, जेलमा रहेका कैदी भगाउनु थियो र प्रहरीलाई चाहिँ के जिउँदै मार्ने अवस्था थियो, सुरक्षा अङ्गलाई नै चाहिँ तहस नहस पार्ने अवस्था त उनीहरूको थिएन। के चाहिँ जब जेनजी पुस्ताले सिंहदरबार, सर्वोच्च अदालत र चाहिँ के भन्दाखेरि अख्तियार, ब्याङ्क र चाहिँ पशुपतिनाथ एउटा धर्मको आस्था समेतमा 24 गते एट्याक गर्न खोजेको अवस्था देखियो।
जस्तो यो जेनजी आन्दोलन चाहिँ विदेशीहरूको डिजाइनमा भयो, जस्तो सुदन गुरुङ छन् जो पानी बाँड्ने भूमिकामा देखिएका थिए सडकमा, उनले आफैले स्वीकारेका थिए अन्तर्वार्तामा, त्यहाँ फिल्डमै हुँदाखेरि हामी त पानी बाँड्ने हो अथवा हाम्रो अभिभावक भनेको सन्दुक रोहित हो जसरी उनले भने, अहिले उनले त्यहाँ जे भनेका थिए अहिले उनीमाथि लागेको आरोपमा त्यसले पनि बल पुग्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ? साँच्चीकै विदेशीहरूको डिजाइनमा नै त्यो आन्दोलन भएको थियो नेपालमा?
होइन, मूलत के छ भन्दाखेरि तपाईँको चाहिँ के सुदन गुरु अब नेपाली नागरिक भएको हिसाबले एउटा युवाले चाहिँ देशको पक्षमा, सुशासनको पक्षमा, दण्डहीनताको पक्षमा चाहिँ आवाज उठाउन पाउने नासङ्गिक अधिकार हो।
धेरैले भन्छन् अहिले
मूलत यो जेनजी आन्दोलनको चाहिँ दुर्भाग्य के भयो भन्दा लिडरसिप कुनै पनि भएन कि। जस्तै मिराज ढुङ्गाना पनि अब चाहिँ कता कता अपहरण गरियो अथवा त्यसलाई अगाडि बढ्न दिइएन होइन। अब यसमा चाहिँ के भन्दा यो चाहिँ जेनजी पुस्ताको आन्दोलनलाई लिडरसिप गर्ने लिडर चाहिँ दह्रो भइदियो भए निकास जान्थ्यो। हेर्नु, यो त के भइदियो भन्दा नेतृत्वविहीन आन्दोलन भयो कि बिना लिडरसिप।
बिना लिडरसिपको,
अब लिडरसिप लिन सकेन। मिराज ढुङ्गानाको आह्वान त देखियो होइन, तथापि उनी चाहिँ आन्दोलन आउन नसकेको अवस्था भयो। त्यसमा पनि भित्री चाहिँ के भन्दा कुनै कारकका कुराहरू होलान् र
एउटा बिना लिडरसिपको भयो, एउटा अर्को कुरा बिना एजेन्डाको पनि भयो।
होइन, बिना एजेन्डाको पनि उनीहरूले के भने यो त वास्तवमा चाहिँ बच्चा बच्चीको चाहिँ तपाईँको चाहिँ मोबाइल सोबाइल सामाजिक सञ्जाल बन्द भएपछि केटाकेटीलाई चाहिँ त्यो मोबाइल हेर्न नपाएर सबै चाहिँ आक्रोश भएको अवस्था उकुसमा स्वस्फूर्तमा आएको अवस्था थियो।
उकुस मुकुस भयो क्या,
तर के भन्दा विदेशीले चाहिँ यसलाई चाहिँ के भन्दाखेरि धमिलो पानीमा माछा मार्ने मौका पहिल्यैदेखि खोजिरहेको थियो, पायो।
मौकाको फाइदा उठाए।
र यसमा चाहिँ अब सुदन गुरुङको सवालमा माइतीघर मण्डलामा उहाँले भनेकै शब्द भने अब पानी बाँड्न आएको मसँग दुई चार कार्यकर्ता होला, यो मेरो आन्दोलन होइन, समर्थन छ भन्ने कुराहरू आएको अवस्था हो। उहाँले चाहिँ के भन्दा यो भारतले चाहिँ हाइलाइटेड गरिदियो।
Sudan Gurung is the leader of the Gen Z movement भन्ने कुरा त भारतको मिडियाले चाहिँ उ गरिदिइहाल्यो। भारतीय चाहिँ उसमा दबाबको परिस्थिति जन्ने अवस्था र लिडरसिपको भूमिका कम भएको अवस्थामा चाहिँ के भन्दा उनले चाहिँ मौका पाएको अवस्था हो, सत्य त बोल्नुपर्छ। तथापि देशको युवाले अब चाहिँ स्वस्फूर्त रूपमा राष्ट्रिय हितको लागि काम गर्छ भने सर्वमान्य कुरा हो। तर त यहाँ त के भइदियो भन्दा यो त बार बार फाउन्डेसनका कुराहरू आए। डाक्टर चाहिँ सन्दुक रोहित जस्तो चाहिँ एउटा आँखाको भगवान भनेर विश्वले चिनेको मान्छे चाहिँ बार बार फाउन्डेसनको चाहिँ के भन्दा अध्यक्षको रूपमा स्थापित भएको कुराहरू आए। जगदीश खरे सञ्चार मन्त्री सदस्य भएको कुराहरू आए। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उपसभापति भनौँ, उहाँ पनि चाहिँ त्यो सदस्य भएको कुराहरू आए। भनेपछि त के भन्दा एनजिओ आइएनजिओबाट विदेशीको दबावमा चाहिँ बनेको सरकार भन्ने त स्पष्ट देखियो नि त।
अहिलेको मन्त्रीमण्डलमा सम्भवतः एनजिओ आइएनजिओसँग नजोडिएको, बारबारा फाउन्डेसनसँग नजोडिएको भेटिनै मुस्किल भयो।
होइन, तपाईँको चाहिँ के भन्दा एनजिओ आइएनसँग नजोडिएको व्यक्ति देखिएन। हेर्नुहोस्, स्पष्ट भन्दा सत्य बोल्न त यहाँ के मान्छेले के भन्छ, सत्य बोल्दाखेरि यहाँ त पच्दैन। हेर्नुहोस्, यहाँ त नचाहिने हुटी टेउमा चाहिँ ताली पड्काउने मान्छे छन्।
हो हो।
सत्य के हो, धरातल के हो, कहाँबाट आयो, कसबाट आयो, किन गएको छ, यो मन्त्री कसरी बन्यो, यसको एजेन्डा के हो, यसलाई कसले चलाइरहेको छ, यो विदेशीको एजेन्ट हो या स्वदेशी हो या नेपाली भू धरातिर राजनीति र जनताको अभिभावक हो या विदेशीको खेतालो हो, यो कुरा त बुझ्नुपर्छ नि। तथापि हामीले चाहिँ के भन्दा हामीले चाहिँ डाक्टर के भन्दा सन्तुक रोहित भन्नुहोस् अथवा चाहिँ कुलमान घिसिङ भन्नुहोस्, बालेन्द्र शाह भन्नुहोस्, अब रवि लामिछाने भन्नुहोस्, होइन, अब चाहिँ नि कुल के अरे भनौँ हाम्रो चाहिँ महावीर पुन भन्नु, उहाँहरूलाई त हामीले पटक पटक आन्दोलनबाट लाइट अफ the ल्यान्डको रूपमा चाहिँ एकदम गरेर चाहिँ हामी त 20 वर्षदेखि आन्दोलनमा छौँ। अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हामी चाहिँ सडकमा एउटा मिसन नेपाल संस्थाकै रूपमा हामी अगाडि बढेको अवस्था हो। हामी त मेकर हौँ, नेतृत्व गर्न आयौँ। तर के भने देशलाई अब आज चाहिँ के भन्दा त्यही पञ्चायती कालमा हेर्ने भने 46 सालमा चाहिँ मुरारजी देसाईदेखि लिएर विदेशी नेताहरू क्षेत्रपाटी गणेश मान्जीकोमा आएर यहाँ चाहिँ नाकाबन्दी गरेर यहाँ पञ्चायती व्यवस्था ढाल्नको लागि, होइन। अब त्यो बेला पनि राजाले भनेको थिए, वीरेन्द्रलाई चाहिँ दिल्लीबाट अफर आएको थियो, तपाईँ भुटानी राजा भएर बस्नु, तपाईँको सत्ता हामीले टेकाइन्छु भनेको थिए। राजाले मानेन, नमानिसकेपछि डिजाइन भयो, होइन। डिजाइन भइसकेपछि तपाईँ के भन्दा नाकाबन्दी गर्यो, है, नाकाबन्दी गर्यो। मरिचमान सिंह जस्तो राष्ट्रवादी व्यक्तिले चिनबाट चाहिँ हेलिकप्टरमा भनौँ जहाजबाट चाहिँ भनौँ पेट्रोल मगाएर पनि खुवाएको अवस्था थियो। राष्ट्रियता त्यहाँनिर देख्नु पऱ्यो नि त। यहाँ त राष्ट्रियता नै देखिएन कि, यी सबै दलालको परिस्थिति देखियो कि। कसलाई तपाईँले रावण मान्नु होइन?
नयाँ पुराना कोही पनि अछुत देखिएन विदेशीको दबाब प्रभावबाट।
नयाँ पुरानाको चाहिँ के छ भन्दा प्रभाव भयो। अब बालेन्द्र शाहको चाहिँ के त भन्दा हामीले समर्थन गरेको नेता हो, अब चाहिँ एउटा मेयरको रूपमा केही गर्छु भनेको व्यक्ति हो, अरू भारतीय फिल्म सिनेमालाई बन्द गरेको, डोनाल्ड ट्रम्पसँग पनि डिबेट गरेको, अब चाहिँ चिनसँग पनि भनौँ जान निम्तोमा जान नमानेको, अब चाहिँ उसले चाहिँ के भन्दा एमसी जस्तो घातक सम्झौता उसले नगरेको हुनाले चाहिँ एउटा केटाले केही गर्छ कि भन्ने आशा त हामीले त गुमाउन मिल्दैन। अहिले बालेनलाई अब चाहिँ रविलाई चाहिँ विदेशीको एजेन्ट भनेर चाहिँ मैले भन्न चाहिँ सक्दिनँ, किन भन्दा त प्रमाणित हुनुपर्छ। अब भन्नुहुन्छ भने त यहाँ यो देशमा कुन प्रधानमन्त्री चाहिँ स्वदेशीले भन्यो, तपाईँ हामीले चाहिँ भोट दिउँ, तपाईँ हामीले भोट दिउँ, तर के भन्दा सत्तामा पुऱ्यायो, अब विदेशीको डिजाइनमा सत्ता चलायो।
तर डिएसपी तपाईँलाई जस्तो मलाई पनि विश्वास छैन कम्तीमा बालेन शाह विदेशी एजेन्ट होलान् भन्ने अथवा।
हो, मलाई विश्वास किन छैन भन्नुहुन्छ भने सत्य बोल्नुपर्छ।
तर एउटा प्रश्न नि, जस्तो उहाँमाथि प्रश्न त उठ्यो नि होइन, हामी कानुनी राज्यको कुरा गरिरहँदा उहाँ पनि कानुनी राज्यको वकालत गर्दै हुनुहुन्छ होइन, त्यसैका लागि जेनजी विद्रोह भयो भनेर उहाँले समर्थन गर्नुभयो होइन, सुशासन चाहिन्छ भनेर समर्थन गर्नुभयो, तर प्रश्न उठे पछाडि त उहाँले पनि जवाब दिनु पर्ला नि त।
होइन, प्रश्न उठ्छ, होइन, जवाब दिनुपर्छ। किन भन्दा जति प्रश्न उठेका छन् तपाईँले जस्तै सुशीला कार्की होइन होइन एउटा होइन सामान्य एउटा मेयरको कुरा हो नि, कुनै अब न संसद भएको अवस्था हो, न मन्त्री भएको अवस्था हो, न कुनै कुनै राजनीति भएको अवस्था हो, तर एउटा युवाले चाहिँ मेट्रोपोलिटन सिटीलाई एउटा चाहिँ हराभरा चाहिँ एउटा राम्रो बनाउँछु भन्ने हिसाब किताबमा जुन एउटा डटेर काम गरेको अवस्था छ, कुरा त हामीले मान्नुपर्छ।
उहाँ सार्वजनिक पद धारण गरेका व्यक्ति पनि हो नि त, तपाईँ हामी जस्तो सामान्य व्यक्ति।
अब एउटा चाहिँ पारिवारिक चाहिँ एउटा भनौँ परिस्थितिजन्य अवस्थामा प्रहरीको चेकिङमा सिंहदरबार जलाइन्छु भन्ने हिसाबमा पनि मान्छेले त्यसलाई पनि चरितार्थ गरेको अवस्था छ।
त्यो सामान्य आक्रोश हो होइन, नियत होइन त्यो।
आक्रोशलाई अहिले रियल होइन, आक्रोशका आएको कुरालाई तपाईँको चाहिँ यहाँको चाहिँ पार्टीका मान्छेहरू चाहिँ सर्वोच्च जलाएको छ, सिंहदरबार जलाएको छ, भनौँ संसद भवन जलाएका पार्टीकै मान्छेको फुटेजहरू देखिया छन् नि त, कारवाही गरे खै। पनि त्यो हुनाले के छ भन्दाखेरि हामीले आशा गरेको बालेन्द्र शाहमाथि रवि लामिछाने आशा गरेको अवस्था पक्कै पनि हो। किनभने रवि लामिछाने यदि सिआईको एजेन्ट हुन्थ्यो भने चाहिँ यत्रो वर्षौँसम्म चाहिँ मुद्दा लड्ने अवस्था थिएन। यहाँ त चाहिँ भारतले के गरेको छ भन्दा कसको क्रेज हेऱ्यो, भारतले क्रेज हेरेको अवस्था छ। हेर्नुहोस्, यो क्रेज चाहिँ कसको क्रेजबाट के भन्छ भन्दा उसले त के भन्छ भन्दा जसको बहुमत र क्रेज हुन्छ त्यो अनुसार क्याच गर्नको लागि चाहिँ युज गर्छ। हेर्नुहोस् है, तर तपाईँहरू चाहिँ प्रयोग चाहिँ नभइदिनु होला भन्ने मेरो चाहिँ भनाइ हो। अहिले बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङलाई मैले चाहिँ अब विदेशी एजेन्ट भन्न मिल्दैन, तर उहाँको आरोप लाग्छ, आरोपलाई प्रतिवाद गर्नुहोस्। हर्क साम्पाङजीले पनि के भन्दा माटो संस्कृतिलाई चाहिँ श्रम संस्कृतिलाई महत्त्व दिनुभएको छ।
श्रम संस्कृति पार्टी
मै नै चाहिँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर होटिट्याउ नगर्नु, सबै मिलौँ। अहिले देश पहिला हो नि त, देशलाई बचाउन सबै मिलेर सहकार्य गरौँ, पार्टीका नेता पनि मिलौँ, सबै चाहिँ मिलेर एउटा राष्ट्रिय सहमतिको साथ अगाडि बढेर राष्ट्रिय सहमतिको साथमा चुनाव चाहिँ हुनुपर्छ। तर यो चाहिँ होटिट्याउले चुनाव त भन्दैन, किन यो आन्दोलनको एजेन्डा त के भन्दा भ्रष्टाचारीहरूलाई कारवाही गर्नु थियो होइन, सुशासनको चाहिँ कायम गर्ने, दण्डहीनताको अन्त्य गर्ने, युवाको भाग्य र भविष्यमाथि खेलवाड नगर्ने, स्वदेशमै रोजगार कसरी पाउने।
कारबाही गर्ने, सुशासन कायम गर्ने, स्वदेशमै कसरी रोजगारीको सिर्जना गर्ने,
तपाईँका छोराछोरी अमेरिकामा छन्, इङ्ल्यान्डमा छन्, त्यो सोफिस्टिकेटेड छन्, करोडौँको महल चढेका छन्, गाडी चढेका छन्, त्यो एउटा सामान्य हामी त देशका नागरिकले चाहिँ खान पाएका छैनौँ। यो त चरम विभेद भयो, यो डेमोक्रेसीभन्दा निरङ्कुशताको पराकाष्ठा भयो। तपाईँ 5-6वटा मुठीभरका व्यक्तिले देशलाई लुट्नुभयो, तपाईँले चाहिँ पालै पालो लुट्नुभयो, तपाईँले जनताको रगत पसिना र आँसु समेत खानुभयो, भाग्य र भविष्यमाथि खेलवाड गर्नुभयो।
पालै पालो
कृषिमा क्रान्ति भएन, शिक्षामा परिवर्तन भएन, तपाईँका सेल्सहरू मरिसके, तपाईँ नक्कली चेहरा देखाएर विदेशीको डिजाइनमा देशलाई कहाँसम्म चाहिँ एउटा हरिकङ्गाल बनाउनुहुन्छ, भ्रष्टाचारले चलाएको देश भनेर किन चिनाउनुहुन्छ? यो देशमा सुशासन हुनु पर्यो, युवाले रोजगार हुनु पर्यो, कृषिमा क्रान्ति हुनु पर्यो, शिक्षामा टेक्नोलोजिकल शिक्षा हुनु पर्यो, हाम्रो धर्म संस्कृति परम्परा इतिहास र मौलिकतालाई सम्मान गर्नु पर्यो, तब न हामी नेपाली हुनुको गर्व हुन्छ। आजसम्म यो विश्वमा के पराधीन नभएको देश, स्वतन्त्र देश, हाम्रा पुर्खाहरूले सुरक्षित र संरक्षित समृद्ध राष्ट्र दिएको भने आज यही राष्ट्रलाई तपाईँले बेच्ने, नेपाल आमालाई विदेशीले पटक पटक बलात्कार गर्दा तपाईँ सन्तानको नाताले टुलु टुलु हेरेर बस्छ, लाज शरम लाग्दैन? यो देश तपाईँको वृत्ता हो, तपाईँको चाहिँ पैतृक सम्पत्ति हो, तपाईँले चाहिँ बिहा गरेर ल्याउँदाखेरि ल्याएको दाइजो हो या कुनै देशले दिएको उपहार हो। त्यसै देश त तपाईँ हाम्रो हो नि। साझा घरलाई यो धमेराले चाहिँ खाएर ढलाउने काम तपाईँले किन गर्नु? तपाईँलाई 35-40 वर्ष देशले सम्मान, तपाईँले देशलाई के दिनुभयो? आखिरी तपाईँले चाहिँ के भन्दा तपाईँको त एक छाक खान नपाउने अवस्थामा चाहिँ सुकिला हुनुभयो, के चाहिँ चिउरी परेका चाहिँ भनौँ च्याम्रिएका चाहिँ गाला राता भए, भुँडीवाल भए, आलिसान महल भए, होइन, गाडी भए, ब्याङ्क ब्यालेन्स भए, यतिले पुगेन तपाईँले विदेशमा ल्याएर जम्मा गर्नुभयो भने यस्तो चाहिँ यो मरेर त जानु छ, सत्यलाई कहिलेसम्म ढाक्नुहुन्छ? त्यसैले के भन्दा जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा भनौँ एउटा जुन पीडित छन्, सहकारी पीडित, लघुवित्तीय पीडित होइन, भनौँ जुन प्रताडित भएका छन्, मर्न बाध्य भएका छन्, कृषकले समयमा चाहिँ मल पाएको छैन, बिउ पाएको छैन, सिँचाइ छैन, आज चाहिँ कृषि प्रधान देश बनाएको छ, युरियाको एउटा मल छैन, शिक्षामा कुनै परिवर्तन छैन, भनौँ आयातित शिक्षा, आयातित धर्म, आयातित राजनीतिले के देश बन्छ? देशको मौलिकता के हो?
भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, तर व्यवहारमा चाहिँ सुकिला मुकिलाहरूकै आलुवाले
गणतन्त्र बनाएको छ, सुकिला मुकिलाले राज गरेका छ, निरङ्कुशताको चरम सीमा छ, प्रजातन्त्रको नाममा निरङ्कुशता लादिएको छ, मुठीभरका व्यक्तिहरूले 5-7 जनाले देशलाई चलाएका छन्। यिनले चाहिँ आफ्नो चाहिँ सभापति अध्यक्ष पनि युवा पुस्तामा पद हस्तान्तरण गर्न सकेको छैनन्। यिनलाई त मर्ने बेलासम्म चाहिँ हुइल कुर्चीमा ठेल्दा फेरि पनि आर्यघाट नजाँदा पनि सत्ता नछोड्ने भयो, हात समाएर पनि लाने भयो।
हात समाएर त अहिले पनि लग्नु परेको छ।
अब यो के अर्थ भयो त्यो आन्दोलनको? आन्दोलनको अर्थ न अर्थ गोविन्द गाई हेर्नुहोस्, देशमा के परिवर्तन भयो? तपाईँले के पाउनु, मैले के पाएँ, आम जनताले के पाए, कृषकले के पाए, द्वन्द्व पीडितले के पाए, एकल महिलाले के पाए, युवाले के पाए? युवाको रगत र पसिनाबाट होली खेलेर क्रान्तिबाट जन्मेको सरकारले के दियो? आखिरी विदेशीको एजेन्टको नाम त उसले ल्यायो नि त, उसले स्पष्टीकरण जनताले दिनु पऱ्यो नि त। तपाईँ विदेशीबाट बनिएको मन्त्रीमण्डल हो भने हामी होइन भने यो कारणले भन्न सक्नु पऱ्यो नि त, प्रमाणित गर्न सक्नु।
हो, प्रमाणित गरेर देखाउनु पर्यो।
म माथि आरोप आयो त आरोप प्रमाणित गर्न सक्नु पऱ्यो नि त, च्यालेन्ज गर्न सक्नु पऱ्यो।
सरकारले जिम्मेवार
यदि गर्न सक्दैन, जनताको भाग्य र भविष्यको निर्माण गर्न सक्दैन, युवा पुस्ता र सर्वसाधारण नागरिकको चाहिँ के भन्दाखेरि समस्याको समाधान गर्न सक्दैन भने यो सरकार हुनु र नहुनुमा अर्थ के त? तपाईँ आफै भन्नुहोस्।
भनेको 76 जनाको बलिदानीपछि बनेको सरकारले पनि नागरिकको सरकार, अझ स्वतन्त्र कुनै दलको नभएको सरकारले पनि जनतालाई वास्तविक सरकारको आवाज गराउन सकेन।
होइन, आवाज गराउन सकेन। मैले तपाईँलाई भन्दैछु, यत्रो चाहिँ भनौँ म 19 जना चाहिँ सादात हुँदा राजाले हाँसी हाँसी चाहिँ जनताको नासो मैले बुझाइदिएँ भनेर जङ्गलमा गएर बसेको त इतिहास छ नि त, छैन? सत्य त बोल्नु पर्यो।
तर यो जेनजी आन्दोलनको उपलब्धि त के मात्रै भयो भने साहब, जस्तो एउटा प्रधानमन्त्री थिए 76 वर्षको केपी शर्मा ओली, उनलाई हटाइयो, 73 वर्षको अर्को हजुरआमा ल्याइयो, एउटा हजुरबुवा फालियो, अर्को हजुरआमा ल्याइयो। केही मन्त्रीहरू तत्कालीन मन्त्रीमण्डल विघटन गरियो या संसद विघटन गरियो, अर्को केही एनजिओ आइएनजिओसँग जोडिएका, बारबार फाउन्डेसनसँग जोडिएका केही सामाजिक अभियन्ता भन्नेहरूलाई जसको राजनीतिमा कुनै योगदान छैन खुलेर भन्नुपर्दा होइन, उनीहरूलाई मन्त्रीमण्डलमा ल्याइयो, एउटा त्यो भयो।
छैन, योगदान छैन।
अर्को 84को निर्वाचन 82मा ल्याइयो, अर्को त केही पनि देखिएन।
82 वर्ष
हेर्नुहोस्, बालेन रवि कुलमानहरूलाई मिलाउने काम भयो क्रान्ति गर भन्दा।
अनि यहीँकै शब्दमा मैले तपाईँलाई होइन यो मिलाउने काम पनि हेर्नुहोस्, तपाईँले चाहिँ प्रश्न पर्नु, मिलाउने काममा यहाँ बाध्यात्मक होला या स्वस्फूर्त होला या नहोला, यो त चाहिँ it's so the future है। उहाँ अहिले मिलन त गर्नुभएको छ, भोलि बेमेलको अवस्था पनि आउन सक्छ, हेर्नुहोस्, भन्न सकिँदैन।
होइन, त्यो एकतामा पछि आउला डेस्कटप। पहिला यो जिन्जी आन्दोलन पछाडि जसरी उपलब्धिलाई हाइज्याक गरियो, जिन्जी आन्दोलन ठिक थियो, यद्यपि कसको हस्तक्षेप भयो त्यो कुरा छोडौँ।
होइन मैले तपाईँलाई भन्ने होइन, जेनजी आन्दोलन अर्गानिक नेपालको युवा शक्तिले चाहिँ छेडेको चाहिँ विश्वलाई चाहिँ च्यालेन्ज दिने आन्दोलन थियो। त्यो आन्दोलनको चाहिँ उपलब्धि के थियो भन्दाखेरि भनिन सके अपराधी, भ्रष्टाचारी र सुशासन र दण्डहीनता र देशको चाहिँ यो विकृति विसङ्गतिको लागि पर्दाफास होस्, यो सत्ता परिवर्तन होस् भन्ने खालको कुरो थियो। र त्यसमा पनि यो संविधानै गलत छ, यो संविधानले चाहिँ राष्ट्रको परिवर्तन गर्न सक्दैन, नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्न सक्दैन, सुनिश्चितता दिन सक्दैन। यो संसदीय व्यवस्था नै चाहिँ के भन्दा अपभाव सिद्ध भएको अवस्था छ। यहाँ समानुपातिक भन्नुहोस्, अब चाहिँ राष्ट्रिय सभा भन्नुहोस्, यो सबै माई खाने भाँडो बनाएको छ, यो सङ्घीयता घाँडो भएको अवस्था छ। हेर्नुहोस्, स्वयं केपी शर्माले भने होइन त्यहाँदेखि बैलगाडी चढेर अमेरिका जान सकिँदैन भने तपाईँलाई थाहा भएकै कुरा हो। भनेपछि चाहिँ के त भन्दा यो त आफ्नो पार्टीले व्यवस्थापन गर्ने चारपटक भइसक्यो, नैतिकता छैन, जवाबदेहिता छैन, इमान्दारिता छैन, पारदर्शिता, दूरदर्शिता।
तर तिनै मान्छे चारपटक प्रधानमन्त्री भए, नैतिकता भन्ने छैन राजनीतिमा, पारदर्शिता छैन,
नेतामा त दूरदर्शिता चाहिन्छ। यो मेरो देश हो, मेरा जनता हुन्, मेरा नागरिक हुन्, म यिनको नोकर, म I am a servant of the people भन्नु पऱ्यो नि त। मठाधीश भए, भनौँ के भन्दा सोफिस्टिकेटेड भए, तानाशाह भए, के दम्म भयो, अमन अहङ्कार भयो, घमण्ड भयो, यी कम्मल रोडेर घिउ खाने साधु भए के देशलाई पटक पटक लुटे, देशका गलत सन्धि सम्झौता गरेर चाहिँ विदेशीलाई यहाँ चरम चाहिँ हस्तक्षेपले नेपाल आमाको चाहिँ अस्मितासम्ममा यिनले संरक्षण गर्न सकेनन्,
जनताको सेवा गर्नुपर्नेमा शोषण गर्न थाले होइन, लोकतन्त्रका नाममा त्यो पनि।
शोषण गर्न थाले। यो अब लोकतन्त्रको नाममा तपाईँको चाहिँ के सिंहदरबार चाहिँ अब गाउँ गाउँमा पुऱ्याउँछु भनेको सिंहहरू पुऱ्याएर जनताको शिकार गरे। आज विश्वमा नभएको त 45 46वटा वस्तुमा कर तिर्नुपर्छ, अत्यन्त
आज सामान्य वडा अध्यक्षले वडाका जनतामाथि शोषण गर्छ,
शोषण गरिरहेको छ। त्यो वडा अध्यक्ष होइन, वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म all are the corrupted leader of the country, सबै भ्रष्टाचारी छन्, कोही पनि चोखो छैन। लेख्नुहोस्, यति 36,000 जुन चाहिँ कर्मचारी यी जनप्रतिनिधि अहिले कर्मचारी भएर तलब खाएका छन्, विश्वमा नभएको इतिहास रचेका छन्।
कोही पनि छैन।
यिनलाई खाना, घरको खाना चाहिँ रुच्दैन, यिनले 5 स्टारबाट नास्ता खानुपर्छ। यिनलाई चाहिँ स्विमिङ पुल सहितको भवन बनाएको छ तपाईँको पुलचोकमा, हेर्नु है, सोफिस्टिकेटेड देशमा यस्तो गरिब देशमा देशका त धनी त नेता भए, देशमा त जहिले पनि के भन्दा चरम चाहिँ यिनले भ्रष्टाचार गरे, देशलाई चाहिँ के अरे अब विसर्जनको अवस्थामा लगे, विदेशीहरूलाई यिनले हुले। आज रको चाहिँ चलखेल भइरहेको, सिआईको चलखेल भइरहेको छ, तपाईँको चाहिँ चिनदेखि लिएर रुसदेखि लिएर युरोपियन युनियनको चलखेल भइरहेको छ। नेपाली अब एउटा अन्तिम शक्ति भनेको नेपाली जनता नै जागेर देश बचायो भने त्यो एउटा ध्रुव सत्य हो, होइन भने यहाँको सरकारी अङ्गहरू, अदालत, कार्यपालिका, न्यायपालिका अल are failure. हेर्नु
जस्तो 76 जनाको बलिदानीको जगमा अथवा रगतले लतपतिएको कुर्सीमा बसेकी अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री र अन्तरिम सरकारको गृहमन्त्री ओमप्रकाश अर्याल या सुशीला कार्की होइन, जसले आन्दोलन गरे सडकमा केपी ओली मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद, सुशासन कायम गर होइन, विधिको शासन कायम गर भनेर जसले सडकमा नारा लगाए उनीहरू अहिले हिरासतको चिसो हावा खाइरहेका छन् होइन। तर जसले त्यो आन्दोलनलाई दमन गरेर सत्ता बचाउनका लागि 76 जनाको नरसंहार जुन किसिमले भयो, राज्य दमन भएर, तर तिनीहरू जो यद्यपि प्रहरीलाई उनीहरूले गोली हान्न आदेश दिएनन् होला नियतवश, तर राजनैतिक र नैतिक जिम्मेवारी त उनीहरूको हो नि सरकारमा भइसकेपछि, तत्कालीन सरकारका गृहमन्त्री र प्रधानमन्त्री। तर अहिलेको सरकारले हेर्नुहोस्, बयान लिने नाममा घरमै गएर भेटघाट गर्न गयो कि बयान लिन गयो, पत्र बुझाउन गएको आयोगको टोलीले बयान लिएर 1-1.5 घन्टामै फर्कियो। सम्भवतः बयान लियो कि लिएन त्यो पनि थाहा छैन, तर लियौँ भनियो। हेर्नुहोस् त कति लाचार भएको क्या यो राज्य सत्ता पात्र फेर्दैमा के नहुने रहेछ।
होइन, यो के छ भन्नु होइन, यो के छ भन्दाखेरि शासन व्यवस्थामा शासन व्यवस्था, पात्र, पद्धति, प्रणाली, संविधान, ऐन, कानुनलाई यही कुरालाई मान्ने हो भने त तपाईँको के छ भन्दाखेरि यो जेनजी आन्दोलन पछिको चाहिँ परिस्थिति कसरी
यसले त सानालाई ऐन ठुलालाई चैन
सानालाई ऐन, सानालाई ऐन, ठुलालाई चयन भएको अवस्था, चयन भएको अवस्था हो। मूलत के गर्नु पर्ने थियो भन्दाखेरि त उल्टो बाटो हिँडे। हेर्नुहोस्, जब जेएनजी पुस्ताको 76 जनाको बलिदान, हजारौँजना चाहिँ घाइते भएर रगतको खोलो गरेर बलिदान दिए पश्चात तपाईँ यो संविधान खारेज गर्नु पर्थ्यो, नम्बर 1।
अन्तरिम संविधान जारी गर्नु पर्थ्यो।
अन्त यो संविधान खारेज गर्नु पर्थ्यो वा यही संविधानलाई टेक्ने भने संशोधन पुनर्लेखन गर्नु पर्थ्यो। तत्पश्चात आन्तरिक यो संविधान खारेज गरेर आन्तरिक संविधान लागू गरेपछि मात्रै आन्तरिक गभर्मेन्ट बन्नु पर्थ्यो। त्यहाँनिर चाहिँ चुक्यो। सेनाले पनि के भन्दाखेरि जवाबदेहीपूर्ण भूमिका निर्वाह गर्न सकेन। सत्य बोल्दा यहाँ ताली पड्काउने कुरो सेनाभित्र पनि एउटा चाहिँ विद्रोही शक्तिको रूपमा चाहिँ के भन्दा स्थापित भएको अवस्था देखियो। किन भन्दाखेरि त्यो बेलामा चाहिँ राजनैतिक डिजाइन अर्कै मोडमा गइसकेको अवस्था थियो है। त्यहाँ पनि सेनाले पनि त जवाबदेहीपूर्ण भूमिका जानेर सकेर नजानेर उसले गर्न सकेन। यथार्थको होइन भने त अहिले चाहिँ त्यो राष्ट्रपतिदेखि लिएर तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सबैले चाहिँ अन्डर एरेस्ट गरेर सैनिक चाहिँ हिरासतमा राखेर यिनको छानबिन गरेर अब चाहिँ चुनावी डिक्लेयर 6-7 महिना 12 महिनापछि चुनाव गर्ने डिक्लेयर गरेर सैनिक सङ्कट काल लागू हुनुपर्ने थियो। त्यसमा चाहिँ के भयो, गलत भयो। र तिनैलाई सरकार चलाउनु पर्ने थियो।
भने तत्कालका लागि सेनाले सरकार चलाउनु पर्ने थियो
अहिलेको चाहिँ भनौँ यो हाम्रो अशोक राज सिग्देलज्यूलाई मैले भेटाए पनि हो, म राष्ट्रवादी व्यक्ति नेतृत्वलाई मैले भनेको पनि हो।
यो अराजकताको अन्त्यका लागि।
तर के त भन्दा उहाँले अब किन सक्नु भएन? सेनाले अब कब्जा गरेको सिंहदरबार कसरी जल्यो? सेना छ नि त, राष्ट्रपति हो न सेना छ, अब प्रधानमन्त्री कार्यालयमा सेना छ, सेना हुँदा हुँदै त्यो भवन किन जलाइए?
ओके, जस्तो डिआई साहब म यहीँनिर जोडेँ होइन, जस्तो
नैतिक जवाबदेही त हुन्छ, हुनु पर्छ कि पर्दैन भने ल त्यो कुरा छोडौँ। देशलाई खरानी नै बनाए, देशको इतिहासै चाहिँ के भन्दा सखाप पारे, देशलाई खरानी बनाए। ती खरानी बनाउने पात्रको त फुटेजहरू को थिए के थिए भनेको त आइरहेछ नि त, कारबाही खै भने यहाँकै शब्दमा आज चाहिँ के भन्दा पूर्व चाहिँ भनौँ सरकारबाट चाहिँ के भन्दा दमन भयो। आज जेन्जी पुस्ताको माग चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनु थिएन, प्रहरीलाई लखेट्ने थिएन, प्रहरीको हतियार लुट्ने थिएन, प्रहरीलाई मार्ने कुरो थिएन, प्रहरीले सुरक्षा अङ्गलाई पनि के एकल चाहिँ नेपाल प्रहरीलाई चाहिँ के भन्दा एक्लो बनाइयो। त्यहाँ सुरक्षा अन्य सुरक्षा अङ्गले पनि साथ नदिएको अवस्था छ। यिनीहरूले भ्रष्टाचार गर्ने, देशलाई लुट्ने, देशलाई विसर्जन गर्ने, अन्तिममा चाहिँ के भन्दा त्यसको सम्पूर्ण चाहिँ के भन्दा आक्रोश प्रहरीमाथि पोखियो।
सबको
सबको आँखो प्रहरी भयो भने तपाईँले बुझ्नुहोस्, प्रहरीले के भ्रष्टाचार गरेको थियो, प्रहरीले चाहिँ के भन्दा सामाजिक सञ्जाल प्रहरीले भने त्यो खालको चाहिँ बुझाइ भएन। हरेक कुरा यिनले चाहिँ देश लुट्ने, यिनले भ्रष्टाचार गर्ने, देशलाई चाहिँ खन्जर बनाउने, देशलाई विसर्जन गर्ने भने विदेशी हस्तक्षेप यिनले बढाउने, गलत सन्धि सम्झौता यिनले गर्ने, करोडौँ अरबौँ चाहिँ एमसिसी सम्झौता गर्दा यिनले पैसा खाने, देशलाई अराजक बनाउने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, त्यसको आक्रोश प्रहरीमाथि पोख्ने भएको अवस्था पक्कै पनि हो।
जस्तो डिआई साहब तपाईँले पनि भन्नुभयो होइन, जस्तो सेनाको भूमिका काहीँ न कतै शङ्कास्पद देखिन्छ त्यो जेनजी आन्दोलनमा, आरोप पनि लाग्यो, यद्यपि सेनाले जवाब पनि दियो हामीले नागरिक मार्न चाहेनौँ या गोली चलाउन सकेनौँ होइन, नागरिक मर्ने पुष्टि
नागरिक मार्न चाहेन त तपाईँको चाहिँ हजारौँ चाहिँ मान्छे घाइते भए, तपाईँ चाहिँ 78-76 जना मरिसके, त्यो कुरो होइन कि सेनाले चाहिँ के भन्दा नागरिक मार्न चाहेन भनेर चाहिँ भनौँ सुरक्षा दिन सकेन भन्ने अवस्था पनि आउन सक्छ।
मैले जोड्न सकेको खोजेको जस्तो सिंहदरबार त सेनाको पनि थियो, सर्वोच्च अदालत सेनाको पनि थियो होइन, ती त सेनाका पनि सम्पत्ति हुन् नि, तर किन जोगाउन सकेन भने?
सेनाको चारवटा छैन, चारवटा गुल्म त्यहाँ, चारवटा गुल्म थिए, चारवटा गुल्म थिए त्यहाँ, सयौँ सेनाहरू थियो। सिंहदरबार जल्नुभन्दा पहिला सेनालाई कसले ब्याक गर्यो? That is the investigation, deeply investigation for the incident. सेनाको कब्जामा रहेको भवनलाई सेनालाई बाहिर निकालेर त्यसलाई जलाउन कसले लगाइयो? इन्भेस्टिगेसनमा जानु परेन। ठिक छ, राष्ट्रवादी नेताको रूपमा मैले चाहिँ नि अशोक राज सिग्देलज्यूलाई लिन्छु सम्मानित प्रधान सेनापति, तर उहाँको पनि बस चलेन नि त। किन चलेन? बाध्यता छ। यहाँ चाहिँ भारतको सेनापति आउँदा मानार्थ सेनापति हुन्छ नेपालको, हेर्नुहोस् नेपालको सेनापति चाहिँ भारत जाँदा मानार्थ सेनापति हुन्छ, हेर्नुहोस् है त्यतिखेर चाहिँ भारतीय सेना चाहिँ आउनको लागि आऊ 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 भनेर काउको गरिरहेको थियो, तर सेनाले रोकेकै हो। एउटा पार्टलाई हेर्ने,
आउन खोजेको थियो त्यो बेला
तिमीहरूले सम्हाल्न सकेनौ, बोला भएर कब्जै गर्ने हिसाबमा थियो नि त जो भारतीय सेना।
भारतीय सेना।
तर यो सेनाको एउटा भूमिका त भारतीय चाहिँ सेनालाई इन्ट्री हुन दिएन। यो सेनाको एउटा महत्त्वपूर्ण पार्ट त्यो हो। कमी कमजोरी भएकै छन्, सत्य बोल्नुपर्छ, कसैको चाहिँ भजन कीर्तन गाउने कुरा आउने, आत्मसमीक्षा गर्नुपर्छ, मेरो गल्ती कहाँनिर हो। यदि मैले सुरक्षा कमान्ड सम्हालेको छु भने त मान्छे मर्नेको सवाल होइन, दायित्वको सवाल आउँछ नि। कानुनको प्रयोग गर्दा विवेकको पनि त प्रयोग गर्नुपर्छ। भने आज चाहिँ नेपाल प्रहरीले के टाउको टाउको छाती छातीमा गोली हाने होला त? It is not possible. हेर्नुहोस् है, किन म पनि एउटा सुरक्षा अङ्गको एउटा जिम्मेवार मान्छे भए हुनाले आज प्रहरीमाथि दोष थुपारियो, यो दुर्भाग्यपूर्ण विडम्बना हो। यस अर्थमा प्रहरीले ठिक गर्यो भन्नु पनि छैन, कमी कमजोरी धेरै छन्, सुधार हुनुपर्छ भन्नु भने त्यो नरहेको कुरो के त भन्दा हामीले चाहिँ यो संविधानलाई नि, यो संविधान नै बाधक हो। यो संविधानले के भन्छ भन्नुहुन्छ भन्दाखेरि अब धारा उपधारा जनताले बुझ्दैन। कुनै पनि सरकारले गरेको निर्णय कुनै पनि अदालतमा उठाउन पाइने छैन।
वाइ त्यसको मतलब के त भन्दा भोलि सदनबाट चाहिँ भोटिङ गरेर यो देश चाहिँ अरूलाई दिए पनि चुप लाग्नु पर्ने अवस्थाको कुरा आएको छ नि त। यो संविधानै चाहिँ देशको लागि अभिशाप सिद्ध छ। यी नेता त अभिशापै भइ नै हाल्यो, एउटा नेता काम लाग्दैन। अझै पनि माओवादी एमाले काङ्ग्रेसलाई भोट दिने हो भने हामी नेपाली हुनुको अर्थ पनि छैन। र अहिले नव आगन्तुकलाई जुन आरोप लागेको छ त्यो आरोपको पुष्टाइ हुनुपर्छ, पुष्टाइ हुनुपर्छ। मैले भनिसकेँ, रवि बालन एमसी सम्झौतामा साथ थिएनन्, पदमा पनि थिएनन्। रविले पनि चाहिँ के भन्दा त्यतिखेर चाहिँ के हो कसो हो छलफल गरेर मात्रै जानुपर्छ भनेको थियो। त्यो हुनाले अहिले चाहिँ आरोप लगाउन पाइँदैन। अब यिनलाई चाहिँ एकपल्ट मौका दिउँ र हर्क साम्पाङजीले पनि मेरी गोरुको 12 टक्कै भन्न मिल्दैन। दुर्गा प्रसाई पनि एउटा एजेन्डा लिएर फिल्डमा छन्, उनले पनि मै नै चाहिँ हनुमान भन्न मिल्दैन। सबै मिल्नु पर्यो। पहिला त हामीले देश बचाउँ न। तपाईँलाई मैले गाली गर्ने, मैले तपाईँले गाली गर्ने, अन्त भाइ भाइ फुटेको वार लुटे। अहिले त एकअर्कोलाई विरोध होइन, हामी सबै मिलेर राष्ट्रिय सहमतिले देशलाई जोगाउँ। अब सबै चाहिँ के भन्दाखेरि मिलेर चाहिँ चुनावको एउटा म्यान्डेट तयार गरौँ। तर यो कचिङ्गलमा चुनाव होइन, जेनजी जो रियल जेनजी पुस्ताहरू छ उसले चुनाव मान्दैन। उसले के भन्दा सर्वपक्षीय सहमति र चाहिँ के भन्दा सुशासनको प्रत्याभूति, कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीलाई कारवाही, घटनामा दोषीलाई चाहिँ कानुनी कटघरमा उभ्याएर कारवाही।
जस्तो डिएस साहब, हामीले सेनाले केही कमजोरी रहे, सिंहदरबार अथवा हाम्रा ऐतिहासिक धरोहरहरू जोगाउन सकेन होइन, विविध कमजोरीहरू थिए होलान्। जस्तो त्योभन्दा पछाडि सरकार निर्माणको प्रक्रियामा जसरी अगाडि बढ्यो, जेनजी आन्दोलन पछाडि पुरानो सरकारले छोडिसके पछाडि, प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरामा जस्तो त्यो बेला एउटा हल्ला पनि चल्यो होइन, सेनामाथि आरोप लाग्यो। यद्यपि अहिले त उहाँले त्यो आरोपको खण्डन गरेर त्यस्तो हामीले कुनै पनि हस्तक्षेप गर्न खोजेका थिएनौँ, संविधान अनुसार नै अगाडि बढ्न खोजेका थियौँ भन्नुभएको छ। तर त्यो बेला उहाँहरूमाथि के आरोप लाग्यो भने सेनापतिमाथि होइन, उहाँले राजा ल्याउन खोज्नु भएको थियो।
होइन, आरोप होइन, यो आवश्यकता हो। तपाईँले आरोप भन्नु नि, यो आवश्यकता हो। किन आवश्यकता हो भन्नुहुन्छ भन्दाखेरि देशको यो चाहिँ शक्तिलाई यिनीहरूले जुन बहिष्कार गरे नि, यो शक्तिलाई यिनीहरूले बहिष्कार गर्नु नै यिनीहरूको पतनको कारण हो।
अनि त्यो बेला सेनाले गरेको थियो कि थिएन भन्न खोजेँ मैले।
होइन, सेनाको के थियो भन्दा दुर्गा प्रसाई समेतका भनौँ राष्ट्रिय खेमाहरू लाई चाहिँ के भन्दाखेरि अब यो चाहिँ जेनजीको नेतृत्वकर्ताको पनि स्पष्टता भएन।
तर त्यो देखियो नि स्पष्ट, दुर्गा प्रसाईलाई स्टेक होल्डर बनाएर बोलाइयो।
बालेन्द्र शाह पनि प्रधानमन्त्री बन्नुको लागि चाहेनन्। अब चाहिँ यो देशलाई चाहिँ रिक्तताको परिस्थिति, अभिभावकीय रिक्तताको खाँचो भयो। तसर्थ अब के गरौँ भन्दाखेरि राजालाई चाहिँ के भन्दाखेरि अहिले स्पेस दिएर राजालाई ल्याउँ र चाहिँ अब जनताको छोराछोरीले राज गरौँ, त्यो खालको वातावरण मिलाउने भनेर चाहिँ अशोकराज सिग्देल प्रधान सेनापतिले त्यो कुराको आह्वान गरेको अवस्थामा केही जेनजीका व्यक्तिहरूले त्यसलाई बहिष्कारमा अमान्य ठहरेर त्यहाँ कोही वार्तामा थिए, कोही निस्केर गए, त्यहाँ ततमाउ पनि भयो। त्यो पश्चात त्यो सब हुन राजाले पनि के भन्दाखेरि अब यो चाहिँ एउटा एजेन्डा भन्दा पनि सर्वपक्षीय सहमति बिना म राजा बन्दिनँ भन्ने खालको कुरा आएको पक्कै हेर्नुहोस्। त्यो दिन 12 बजे राजगद्दीमा जाने भन्ने कुरा पनि हो, हेर्नुहोस्, सत्य कुरा हो नै।
लगभग
त्यो कुरा हामीले त्यहाँनिर एउटा इन्भेस्टिगेसनको नाताले त बुझे अवस्था हो। तर राजाले पनि विवादित राजा भएर म जान्न, सर्व पार्टीका अब सब सर्वपक्षीय सहमति भएको खण्डमा मात्रै म जान्छु भन्ने कुराले गर्दा ब्याक भएको अवस्था हो। र त्योमा सेनाभित्र पनि अब नाम नभनौँ, विद्रोहको चाहिँ एउटा चाहिँ सङ्केत आएको अवस्था पनि हो।
सेनाभित्रै
सेनाभित्रै पनि विद्रोह कहिले हुन्छ भन्ने कहिले हुन्न भन्ने कुरा आएको अवस्था पनि हो। र त्यतिखेर चाहिँ अशोक सिद्धले चाहिँ संविधान
भनेको सेनाभित्रै पनि दुई खेमा छन् र देशमा, एउटै नेपाली सेनाको
होइन, सेनाभित्र दुई खेमा भन्दा पनि अब तपाईँको के छ भने त्यो खालको परिस्थिति जन्मिएको छ। अहिले त नाम चाहिँ किन लिनु पर्यो, त्यो जग जाहेर भएकै कुराहरू हुन्। किन नेपाली सेनालाई
होइन, नाम चाहिँ नखोलाउ,
त विघटनै गर्न चाहेको अवस्था हो नि। यो पार्टीका मान्छेले सेना चाहिँदैन, सेना घटाउनु पर्छ, सेनाको काम छैन भने पनि हो, होइन। अब भारतले जहिले पनि चाहिँ
ठिक छ डिएस साहब, हामी नाम चाहिँ नखोलाउ, तर
नेपाली सेनालाई अपदस्थ गर्न भारत त पहिलेदेखि लागेको अवस्था हो नि।
तपाईँले भन्न खोज्नुभयो एउटा चाहिँ गणतन्त्र ठिक छ भन्ने भयो त्यो बेला होइन, एउटाले चाहिँ राष्ट्र संस्था चाह्यो होइन त्यो बेला सेनाभित्रै पनि।
हो, होइन, देशको लागि चाहियो, राजालाई राजगद्दी चाहिए होइन, देशलाई सम्हाल्नु पर्यो नि त। सेनाले कु गर्न सकेन, सङ्कटकार गर्न सकेन, सेनाले त संविधान बचाइदियो, राष्ट्रपति बचाइदियो, भ्रष्टाचारलाई बचाइदियो, भ्रष्टाचारले हेलिकप्टर लगेर लुकाइदियो।
त्यो गरेर ठिक गरेको बेठिक भन्नुहोस् न, गलत भयो।
गलत गर्यो नि, गलत गर्यो। यस्ता भ्रष्टाचारले त अन the spot मारिदिनुपर्छ। हेर्नुहोस्, यसलाई राख्ने नै होइन नि, देशलाई चाहिँ दोहन गर्नेलाई राख्ने किन, पुऱ्याइदिनुपर्छ। हेर्नुहोस्, आज चाहिँ विश्वमा चाहिँ यस्ता क्रान्ति हुँदाखेरि राजा मारिएका छन्, प्रधानमन्त्री चाहिँ भागेका छन्, राष्ट्रपतिको घर जलाइएका छन्, मृत्युदण्ड दिएको अवस्था छ।
शेख हसिनाकै कुरा गरौँ,
यिनलाई त जीवनदान दिएको नि त। आज यिनले गल्ती गरेको त प्रायश्चित्त गर्न यिनलाई सुरक्षा दिनु नहुने, उसले जीवनदान पाएका हुनाले अहिले चाहिँ के भन्दाखेरि ततर मम गरेर चाहिँ अब 2 महिना भएको छैन चाहिँ जुरमुर गरेर चाहिँ अब आफ्नो अपराध स्वीकार नगरेर त्यत्रो चाहिँ घटना घटेको छ, मान्छे मरेका छन् आफ्नो चाहिँ राज्यकालमा, त्यो नगरेर चाहिँ होटीट्याउको भरमा चाहिँ अब त्यहाँ मैले चाहिँ यो देशलाई चलाउने चाहिँ बादशाह हुँ भन्ने खालको घमण्ड अहङ्कार देखिया दम्म आइरहेछ, आत्मआलोचना छैन।
फेरि उस्तै दम्ब, उस्तै दम्ब, उस्तै घमण्ड।
त्यत्रो चाहिँ नेता प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छे त्यत्रो अब युवाहरू चाहिँ सादात गर्दाखेरि संवेदना छैन, श्रद्धाञ्जली छैन, घाइतेलाई भेट्नु छैन, देश खरानी भयो, सिंहदरबार इतिहास जसले कुनै खेद छैन भने तपाईँ आफै भन्नुहोस् न, भने यिनमा न राष्ट्र, यिनले त यी राष्ट्रका हुँदै होइनन् नि, यी त परजीवी हो।
भनेको तपाईँको भनाइ तत्कालीन समयमा सेनाले यी सबै भ्रष्ट नेताहरूलाई सैनिक हिरासतमा
भ्रष्ट नेतालाई सैनिक हिरासतमा लिएर सबैलाई मन्त्रीमण्डल जति फर्स्ट अफ अल, त्यसमा त्यो संसद होला, मन्त्री होला, बिचौलिया होला, व्यापारी होला, त्यो कर्मचारी सबै आउला। तर के भने त्यो बेलामा चाहिँ के भन्दा तत्कालीन सरकारको प्रधानमन्त्री सहितका मान्छेहरूलाई सैनिक हिरासतमा लिएर सम्पत्ति छानबिन गरेर सङ्कटकाल लगाएर यो संविधान खारेज गरेर आन्तरिम संविधान लागू गरेर 6-7 महिनापछि चुनाव डिक्लेयर गरेर यिनको सम्पत्ति छानबिन गरेर अगाडि बढ्नुपर्ने पहिलो प्रावधान थियो।
भनेको
हेर्नुहोस्, त्यहाँनिर चाहिँ के भन्दा सेना चुक्यो।
त्यो अधिकार सेनालाई थियो त्यस,
किन why not? आज पाकिस्तान देख्नुहुन्छ, बङ्गला जहाँ पनि त भइरहेछ नि, सैनिक कुतो हुन्छ नि त, देशमा भ्रष्टाचार भयो, देशै नरहने अवस्था भयो त देश जोगाउने अन्तिम शक्ति भनेको सेना होइन।
तर भ्रष्टाचारी पुष्टि भइसकेका थिएनन् नि, अनुसन्धानबाट पुष्टि भएको भए, कारवाही नगरेको भए त्यो गर्न पाउँथ्यो सेनाले।
देश जगाउने भनेको होइन। पुष्टि होइन, पुष्टिको कुरा हेर्नुहोस् तपाईँ के भन्दा आज यिनी महाकाली बेचे, कोशी बेचे, गण्डक बेचे, एमसी सम्झौता गरे, करोडौँ खाए होइन, देशका नदी नाला कल कारखाना सम्पूर्ण सखा पारे, युवाहरूले बेचे, अब भिजिट भिसामा बेचे, गिरिबन्धु वाइटबटी नकाली भुटानी शरणार्थी, अब तपाईँको के टिकाहरू बाँसबारी, अब चाहिँ यति ओम्नी कति कति, अब यिनीहरूका सयौँ काण्ड छन्, पर्दाफास भएको छ।
गिरिबन्धु, वाइट बडी, नक्कली भुटानी शरणार्थी, टिकापुर हैन, बाँसबारी, यति ओम्नी कति हो कति हो, झन्डै सयौँ काण्डहरू छन्,
तपाईँले के प्रमाण चाहिँदैन? शेरबहादुरकामा चाहिँ अरबौँ पैसा जले, तपाईँको प्रचण्डले चाहिँ पैसै त लगेर भगायो भन्ने कुरा भयो। हेर्नु, नेताहरू घरमा चाहिँ पैसा जलेको अवस्था प्रमाण त प्रत्यक्ष देखिया छ नि त, प्रमाण अनुसार कारवाही भयो त, भएन भने त यिनलाई त के भन्दाखेरि तत्काल चाहिँ भनौँ के भन्दा सैनिक हिरासतमा लिएर चाहिँ अनुसन्धान गरेर सम्पत्ति छानबिन गरेर कारवाही गर्नुपर्ने थियो, सैनिक शासन लगाउनु पर्ने थियो, देशमा चाहिँ नयाँ प्रजातान्त्रिक पद्धति अनुसार चुनावको लागि सेनाले पहल गर्नुपर्ने थियो। त्यसमा चाहिँ त्यो हुन सकेन। त देश र दुनियाँको दुर्भाग्यपूर्ण विडम्बना हो। यही संविधान मान्ने, यही राष्ट्रपतिहरू शपथ लिने भनेपछि युवा पुस्ताले चाहिँ बगाएको बलिदान दिएको योगदान, बलिदान, रक्तदान भनौँ न, आँसु पसिना छटपटाहट अहिले पनि चाहिँ जेनजी पुस्ताको चाहिँ अपाङ्ग घाइते भएर छैन।
खेर गयो। तर सेनाले त्यसो गरेको भए फेरि अर्को विद्रोह जन्मिन्थ्यो नि।
कस्तो विद्रोह केबाट जन्मिन्छ, केबाट विद्रोह जन्मिन्छ? आज भ्रष्टाचारीहरूलाई कारवाही, तपाईँ कस्तो कुरो बुझ्नु, देशको अन्तिम शक्ति देशलाई बचाउ, देशै खरानी हुने अवस्था थियो, वैदेशिक विदेशले चाहिँ देशलाई कब्जा गर्ने अवस्था बनाएको थियो, त्यो अवस्थामा देशलाई बचाउन त अन्तिम शक्ति सेना हो नि त।
सैनिक कु स्वीकारेर बस्थे त नेपाली जनता।
भने संविधानको रक्षा गर्ने, संविधानलाई बचाउने सेना हो। सेनाले चाहिँ अब विगतमा हेर्ने हो भने राजा परमाधिपति आफ्नै परमाधिपतिले बचाउन सकेन सेनाले, प्रचण्ड शमशेरको पालामा देख्नु भएको छैन। अहिलेको चाहिँ एउटा स्वर्ण अवसर थियो। हेर्नुहोस्, सेनाले सैनिक शासन भन्नुको पहिला देशलाई बचाएर जनताको नासो जस्तै राजाले दिए जस्तै जनताको चाहिँ प्रजातान्त्रिक पद्धतिलाई चुनाव गरेर लानुहोस् सेनाले भन्नु सक्थ्यो नि त। विश्वको इतिहासमा त्यो भएको छैन। आज चाहिँ अफ्रिकाको चाहिँ इब्राहिम टोरेलाई हेर्नु भएन, विद्रोहबाट चाहिँ आज के भयो, फ्रान्सी चाहिँ पश्चिमाहरूले चाहिँ लात हानेर भगाएर चाहिँ तपाईँको आफ्नो सुनको चिडिया सुन खानेदेखि लिएर आज कति विकास गरिसक्यो 2 वर्षबाट युवाले। चाहे के हुँदैन, यहाँ त इच्छा, राजनीतिक इच्छा सक्छ।
जस्तो नि रियाज साहब, हामीले अहिले पनि तपाईँले भर्खरै भन्नुभयो होइन, जस्तो विगतका घटनाक्रम हेर्दा पनि सेनाको भूमिका त्यति सशक्त देखिएन होइन। जस्तो दरबार हत्याकाण्ड, राजदरबार हत्याकाण्ड सेना असफल भएको देखियो होइन, आफ्नै राजदरबारको सुरक्षा गर्न सकेन, अहिले सिंहदरबारको सुरक्षा गर्न सकेन होइन, कहीँ न कहीँ सेनाको भूमिका त कमजोरी।
हो भयो के हो, त्यत्रो चाहिँ सेनाले घेरेर सेना सकेन सकेन होइन। यस्तो यहाँ सत्य बोल्न मान्छे डराउँछ कि हेर्नुहोस्, सत्य चाहिँ तपाईँले सत्यलाई यहाँ अहिले जेनजीको, सक्कलीको, नक्कलीको, जो राष्ट्रघाती हो, जो देशद्रोही हो, जो भ्रष्टाचारी हो, जो बलात्कारी हो, जो डाँका हो, देशलाई डकैती गरेका चाहिँ अपराधी हुन्, तिनी त छरपष्ट चाहिँ आउँछ। हेर्नुहोस्, सत्यलाई तपाईँले लुकाउन सक्नुहुन्न। सत्यलाई केही समय बन्द बनाउनु होला, सत्यलाई केही समय परास्त गर्नु होला, तर पराधीन गर्नु होला, तर सत्यलाई चाहिँ कहिले पनि चाहिँ पराजित गर्न सक्नुहुन्न। तसर्थ यी यिनका चाहिँ के भन्दा नक्कली चेहराहरू त बाहिर आउँछन्, कुनै दिन आउँछन्, त्यस्तो खालको नेतृत्व पनि जन्मिन्छ, त्यो ध्रुव सत्य, we have to wait it. तर रहेको कुरो के भन्दा सेनाले चाहिँ के भन्दा सेनाको भूमिका भन्दा पनि राष्ट्र नरहने अवस्थामा र यो गन्जागोल अवस्था, देश नै चाहिँ के खरानी भएको अवस्थामा सेनाले नै त्यसलाई ह्यान्डल गर्नुपर्ने थियो, त्यो गर्न सकेन। किन गर्न सकेन? त प्राविधिक कारण होला है। र एउटा सेनाको चाहिँ एउटा चाहिँ सम्मानजनक परिस्थिति के भयो भने यो अवस्थामा विदेशी सेनालाई रोक्यो यो सेनाले।
यो मानेमा म धन्यवाद दिन चाहन्छु। तर के भन्दाखेरि यही संविधान मान्ने यही भ्रष्टहरूलाई चाहिँ संरक्षण, यही भ्रष्टहरूलाई चाहिँ के भन्दा सुरक्षा दिएर जसरी चाहिँ यिनीहरूलाई टाउको ठोकाउने मौका पाए नि, त्यो चाहिँ के भन्दा यथार्थ रूपमा गलत भयो,
ओके, मैले पृष्ठभूमिमा यहाँलाई जानकारी गराएको थिएँ। यो देशमा जति पनि राजनीतिक परिवर्तनका आन्दोलनहरू भए अन्ततः डिसिजन चाहिँ विदेशीहरूले गरे होइन। अहिले जेनजी आन्दोलन पछाडि पनि अहिले मुलुक तरल अवस्थामा छ, मुलुक रहने हो कि नरहने हो होइन, कुन बेला विदेशीहरूले हो विषम परिस्थितिमा हामी छौँ, कुन बेला विदेशीहरूले बुट बजार्ने हो
जटिल अवस्था हुन्छ, विषम परिस्थितिमा छ। आज देख्नुहोस्, तपाईँले कुरा काटे, आज चाहिँ भेनेजुएलामा अमेरिकी साम्राज्यवादको पराकाष्ठमा राति 1 बजे त्यहाँको चाहिँ राष्ट्रपतिलाई अपहरण गरेर उठाएर, त्यसको च्यालेन्ज के भन्दा ए नेपाली त पनि व्रत न है भने एक प्रकारको चाहिँ काउन्टर दिन खोजेको हो नि त।
हो हामीले हेरिराखेका छौँ त्यो पनि उठाएर ल्याएको।
यसले त हो समग्र
ओके, जस्तो समग्रमा हेर्दाखेरि हामी वैदेशिक हस्तक्षेपको ठुलो जोखिममा छौँ, चपेटोमा छौँ होइन।
चरम चपेटामा छौँ,
तर नेताहरूको फेरि एकातिर अमेरिकी हस्तक्षेप छ, पश्चिमाहरूको डिजाइनमा यो सरकार सञ्चालित छ, पश्चिमाहरूले मजाले खेलिराखेका छन् भन्ने आरोप लागिरहँदा चाहिँ यतातर्फ भारत उक्साउन नेताहरूको दौडधुप देखिन्छ, भारतको सपोर्ट लिन होइन, यो निर्वाचन आशीर्वाद लिन पालै पालो हेर्नुहोस् त, बाबुराम गए फर्किए, प्रचण्ड गए फर्किए, आर्जो राणा दिल्लीमै छन्, अब भएन भनेर नयाँ अनि वैकल्पिक भनेको हुन त यिनले त मनोरो रक्टिनको कुरा गर्थे सार्वभौम संसदमै होइन, स्वर्णिम वाग्ले नयाँ भनेका स्वर्णिम वाग्ले पनि भारत जाँदैछन्।
आशीर्वाद लिन।
एमालेको प्रतिनिधि भएर तपाईँको रघुवीर महासेठ भारत जाने रे, आज वर्षमान पुन फेरि चीनतर्फ हानिँदैछन् भन्ने खबरहरू पनि भर्खरै सार्वजनिक भएको छन्। नयाँ अनि पुराना भनेको सबैले विदेशीहरूको आशीर्वाद लिनै पर्ने, कोही पनि विदेशीको आशीर्वादबाट मुक्त हुन सकेको देखेन। नयाँ अनि पुराना हेर्नुहोस् न,
मूलत के छ भन्दाखेरि यी सबै विदेशी दलाल, बाध्यता भन्दा यिनीहरूको कमजोरी छ, यिनी लम्पसारवादी हुन्।
कोही त अछुत हुनु नि, किन यस्तो बाध्यता आइलाग्यो भन्नुहोस् त, के बाध्यता हो यो? हामी बाध्यतामा छौँ कि यिनीहरू आफ्नो राजनीतिक स्वार्थका लागि गर्दैछ?
मूलत के छ भन्दा विगतको समय अबदेखि एउटा गणेशमानले चाहिँ त्यागी पुरुष पनि थिए नि त, प्रधानमन्त्री दिँदाखेरि किसनजी हुनुहुन्छ म लिँदैन भन्ने खान थिए।
ओहो,
पुष्पलाल बिपीहरूले चाहिँ देशलाई त केही योगदान दिएको अवस्था हो,
बीपी कोइरालाकै कुरा गरौँ, भारतले नेपालमा समाजवादीहरूको सरकार छ, तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भन्दा पनि उहाँले अस्वीकार गर्नुभएको कुरा छ।
अस्वीकार गरेको अवस्था पनि छन्। नेताहरू चाहिँ उदाहरणीय पात्र पनि छन्, उनको चाहिँ फलोवरहरू पनि के भन्दा उल्टो गए। मदन भण्डारीले पनि अब नौलो जनवादबाट चाहिँ शिक्षा दिन खोजेको, त्यो अब महाकाली सन्धिको लागि चाहिँ विरोध गर्दा उनको पनि ज्यान गएको अवस्था हो होइन। त्यो कुरा त यावत कुरा घटनाक्रम त छ। तथापि के भन्दा यी सबै त बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा के भन्थे, राजकीय र चाहिँ प्रशासनिक साँचो कहाँ रहेछ, दिल्लीमा रहेछ भने। अब 52को चाहिँ बाट 10 वर्ष जनआन्दोलनमा चाहिँ भारतले भरण पोषण, हात हतियार, सुरक्षा संरक्षण सबै गरेको चाहिँ अब कसले चलाएको देखिहाल्यो प्रचण्डजीको इतिहास। उहाँले पनि कम्फर्टेबल गभर्मेन्ट भन्दै हिँड्नुभयो होइन। अब त
नेपालमा मेरो सरकार हुँदा भारतलाई कम्फर्टेबल हुन्छ भनिरहनु भयो,
कम्फर्टेबल भन्नुभयो। अब चाहिँ के भन्दाखेरि शेरबहादुर देउपा त अब त्यो नेपाली काङ्ग्रेस त भारतीय पार्टी नै हो, भारतीय चाहिँ एउटा भारतीय सङ्गठन जसको पार्टी हो, जन्मेकै त्यहीँबाट हो।
जन्मिएकै त्यहीँ भनौँ,
हेर्नु अब तपाईँको चाहिँ सुवर्ण शमशेर कलकत्ताबाट नेपालमा भए पनि यी सब शिक्षा त्यहाँ प्रशिक्षण त्यहाँबाट भएको अवस्था हो।
यद्यपि स्थापना नेपालमा भए पनि होइन, शिक्षा त्यहाँबाट।
पनि यी सबै भारतीय पनि विदेशीका दलाल हुन्, यी लम्पसारवादी हुन्। यिनमा न औकात छ, न देश बनाउने कला छ, न यो देशमा आजसम्म राजनेता भएर ड्यासिङ पुसिङ भएर देशको चाहिँ राजा महेन्द्र जस्तो अडिग भएर देशको लागि इन्दिरा गान्धीले च्यालेन्ज गर्दा पनि आज विकास निर्माण 8 वर्षमा चाहिँ युगान्तकारी परिवर्तन गरेको इतिहास त हाम्रो साबित छ नि त।
राजा महेन्द्र,
राजा महेन्द्र मान्नुपर्छ नि तपाईँको, किन राजा महेन्द्र बाहेक अहिले के गरौँ भएका भिरकुटी कागज कारखाना हेर्नु, जुत्ता कारखाना हेर्नु, अब त के अरे त्यो के अरे तपाईँको चाहिँ टायर के भद्रकाली टायर के भने दर्जनौँ सयौँ चाहिँ विस्थापित गरे। हेर्नुहोस् आज विकास भएन, कहाँ राम्रो बाटो बनाऊ, कहाँ राम्रो अस्पताल बनाऊ। आज चाहिँ नर्सिङ होम लुटिया पैसाले नर्सिङ होम खोलेर बसेका छन्। त्यो नर्सिङ होममा सब नेताहरूको लगानी छ। तपाईँ गएर भर्ना हुनु 30 लाख रुपियाँ तपाईँ के गर्नुपर्छ, पहिला डिपोजिट गर्नुपर्छ। भने यो खालको पद्धतिको चाहिँ विकास के भयो भन्दाखेरि यिनीहरूले आफ्नो सत्ता प्राप्ति गर्नको लागि भारतलाई ब्यालेन्समा राखेर लुट्नको लागि यिनीहरूले भारतीय शरणमा गए। आज चाहिँ के भन्दा देउपा आर्जु पनि शरणमा हुनुहुन्छ, अब चाहिँ प्रचण्डजी गएर आउनु, बाबुरामजी पनि गएर आउनु, वर्षमान पुन्जी चिनतिर जानुहुन्छ, रघुवर महासेठ त फेरि जानुहुन्छ।
मैले जोड्न खोजेको राजनीतिक स्वार्थ मात्रै हो कि बाध्यता पनि छ भन्न खोजेको।
बाध्यता त हेर्नु, त्यो जबसम्म नेतामा राजनीतिक इच्छा शक्ति हुन्छ नि, म गर्छु देशलाई, म बनाउँछु, I make my country myself, यो देश मेरो हो, मैले परजीवी भएर भारतीय शरण लिएर अर्काको उपदेश लिएर म गर्दिनँ, देशलाई बनाउँछु, ममा के छैन मेरो देशमा, मेरो जलाशय छ। आज संसारको चाहिँ के भन्दा इराक इरानका चाहिँ तेलका कुवा सुक्लान् तर सगरमाथाको हिउँ सुक्दैन।
हामीले नेपालको पानीलाई मात्रै व्यवस्थापन गर्न सक्यो भने, पर्यटकीय क्षेत्रमा विकास गर्न सक्यो भने, कृषिमा आत्मनिर्भर हुन सक्यो भने, अब्बल शिक्षा नीतिलाई हामीले यहाँ राख्न सक्यौँ भने, आज हाम्रो चाहिँ पानी र बालुवामा सुन छ, यहाँ सुन खानी छ, फलाम खानी छ, तपाईँको चाहिँ के भन्दाखेरि यहाँ हिरा खानी छ, भनौँ तपाईँको चाहिँ युरेनियमका पहाडहरू छन्, काइनेटिकका ढुङ्गाहरू छन्, हजारौँ जडीबुटी छ। यस्तो उर्वरामय देश विश्वलाई नै खरिद गर्न सक्ने क्षमता भएको राष्ट्रमा एउटा क्षमतावान, एउटा नैतिक बान चाहिँ देशलाई चाहिँ शिरमा राखेर अगाडि बढ्ने नेता जन्मेन। सब परजीवी भए, लम्पसारी भए, विदेशीका दलाल भए। त्यसैले हामीलाई यो देशलाई बनाउने राष्ट्रवादी नेता चाहियो। यसमा चीनको आशीर्वाद पनि चाहिन्न, युरोपियन युनियनको पनि चाहिन्न, अमेरिकाको पनि चाहिन्न, भारतको पनि चाहिन्न। हामी डटेर अगाडि लड्नुपर्छ, देशलाई बनाउनुपर्छ। हामीमा के सामर्थ्य छ? सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो भन्ने खालको नेता किन जन्मेन? सब विदेशीका दलाल हलालहरू चाहिँ दिल्लीमा गएर अहिले शरण परेका छन्, तुम शरणमा चामे मलाई पद दियो भनेर। यस्ता नालायकलाई चाहिँ यहाँ बाँच्नसम्म अधिकार छैन। या पापी हुन्, अपराधी हुन्, किर्ना हुन्, दुष्ट हुन्, यिनीहरू राष्ट्रघाती हुन्। नेपाल जननी तपोभूमि हो। तपोभूमिमा चाहिँ यो शक्ति, यहाँको हावामा, यहाँको चाहिँ भूमिमा शक्ति छ, यिनलाई चाहिँ दैविक दण्ड हुन्छ। हेर्नुहोस्, देशमा आजका दिनसम्म कुनै राजनेता जन्मेन, सब विदेशीका गुलाम भएर देशलाई हलाल गरे। अब नेपाली जनता सच्चिने नसच्चिने, सुरक्षा अङ्ग सबल हुनु कि नै, नेपाली सेनाले आफ्नो भूमिका निर्वाह नगर्ने कि नगर्ने?
ओके,
अन्तिम शक्ति भनेको राजा, जनता र नेपाली सेनाले अब देश बचाउनुपर्छ। होइन भने देश रहला नरहला, यसको चाहिँ इतिहासले तपाईँलाई कलङ्कित रूपमा चाहिँ के भनेको छ, धिक्कार्ने छ। यो ध्रुव सत्य पनि
तर चिन्ताजनक विषय नि, हामीले 35 वर्षसम्म पुरानाहरूले लुटे, ओली देउबा प्रचण्डहरूले पालै पालो आलै पालो सरकार चलाए होइन, एउटालाई फालेर अर्को आउने, अर्कोसँग मिल्ने, फेरि अर्कोसँग मिल्ने, उसलाई फाल्ने, आफू बन्ने, हो, समग्रमा सत्तामा पुग्ने लुट्ने त्यही देखियो होइन, यसमा नकार्न सकिँदैन यो।
लुटे। अर्को ठगबन्धन, समीकरण बन्धन, लुटबन्धन, खान मन्त्री लुट्ने होइन। त्यो देखियो यिनले के 35 एकछिन 72 वर्षको कुरा हो, 35 वर्षमा के गरे यिनले?
ओके, जस्तो अहिले केही नयाँ उदाएका, जस्तो अहिले स्वर्णिम वाग्लेकै कुरा गरौँ या रवि लामिछानेकै कुरा गरौँ होइन, बालेन्द्र कुलमानलाई अलिक पर छोडौँ, किनकि रवि लामिछाने त सरकारमा पनि गएर गृहमन्त्री पनि भइसक्नु भएन होइन। उहाँकै सांसद जो नेपाली काङ्ग्रेसको सांसद पनि के अरे नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस छोडेर रासोपामा समाहित हुनुभयो र उहाँले सार्वभौम संसदमै भन्नुभयो मनोरोग डक्टेन, यहाँले बुझ्नुहुन्छ त्यो भनिसके पछाडि होइन। जस्तो अहिले उहाँ फेरि भारत जानुहुन्छ, अलिकति उहाँ भारतप्रति सधैँ लचिलो जस्तो स्वर्णिम वाग्लेको कुरा गर्ने हो भने, या रवि लामिछानेले त यता अहिले पश्चिमाको आरोप लागिरहँदा होइन, यो जेनजी आन्दोलनमा समग्रमा जोडेर रवि लामिछानेलाई त्यतै बुझ्छन् धेरैले, तर स्वर्णिम वाग्लेको लगाव यतातिर देखियो होइन, यसले त रासोपा पनि योबाट अछुत छैन भन्ने कुरा
होइन, अछुतो होइन, सत्य तथ्य आफ्नो ठाउँमा छ। अब तपाईँको चाहिँ मुकुल ढकालले त बोलेकै हो नि त, भारतको राजदूतासँग चाहिँ नि 5 स्टार होटलमा कुराकानी भयो। अब प्रधानमन्त्री चाहिँ रविलाई दिनु पर्यो, भारतलाई नेपाल चाहिँ उसलाई चाहिँ नि भारतको अन्डरमा राख्नु पर्यो भनेर भन्दाखेरि भने हेर्नुहोस्, एउटा चाहिँ डक्टर भइसकेको मुकुल ढकालले बाट चाहिँ अभिव्यक्ति कहाँसम्म सत्य असत्य यसलाई जस्टिफाई गर्नु पर्दैन।
हेर्नुहोस् त कति भयानक छ क्या, फेरि नयाँहरूबाट पनि देश जस्टिफाई पनि कि त कारवाही हुनु पर्यो मुकुल ढकाललाई,
जब किन जस्टिफाई भन्दा आज जनताको केन्द्रबिन्दुमा रहेको रवि लामिछाने प्रति यो गम्भीर आरोप आफ्नै चाहिँ पार्टीको महामन्त्री तत्कालीन
तत्कालीन महामन्त्री लगाइरहँदा।
जिम्मेवार व्यक्तिले बोल्दाखेरि what is wrong, what is right, why should be investigation, why not भन्ने कुरामा किन कोही गएन? यो अहम प्रश्न हो। यदि यो ठिक हो भने मैले रविको भजन कीर्तन धेरै गाएको, रविको समर्थन गर्दा घेक्रो पनि सुकिएको, जेल पनि गएको, त्यो कुरा छोड्नुहोस्। तर मेरो बाउले पनि देशप्रति घात गर्छ भने म सुट गरिदिन्छु। त्योमा राजनैतिक र राष्ट्रिय निष्ठा हुनु पऱ्यो नि त। आज सद्दाम हुसेन ज्वाइँले झुन्डाएको होइन जासुसी गर्यो भनेर, भने त्यो राजनीतिक निष्ठा हो नि त। यस्ता शब्दहरू पनि आए। स्वर्णिम वाग्लेजीले काङ्ग्रेस छोडेर चाहिँ नि अब रासोपामा आउनुभयो। रासोपालाई चाहिँ नि अघोषित रूपमा बाबुराम भट्टराईले पनि मान्छे तान्ने काम गर्नुभएको छ। भित्र तपाईँको त्यहाँ लगा यतापट्टि हवाई गर्ने, पछाडि छुरी हान्ने काम भएको छ, यिनले बुझ्दैनन्।
धेरै लगाव देखिन्छ
केटाकेटी पनि छन् नि धेरै त्यहाँ खेलाडी, उसले खेल खेलिरहेको छ।
बाबुराम भट्टराई खेलाडी हुन् आफूमा,
हुँदाहुँदै चाहिँ रासोपाबाट चाहिँ सबै संसद तानेर त्यसलाई नङ्गाउने अवस्थामा थिए। अहिले आएर के भयो भन्दा एउटा समीकरणको हिसाबमा बालेन्द्र नेतृत्व गएको अवस्था हो नि त। अब रवि लामिछाने त कानुनी हिरासतमा, मतलब कानुनी मुद्दामा सफाइ पाउन बाँकी पनि छ, उनी मुद्दा लडिरहेका छन्। यसको ओभरअल कमान्डर त बालेन्द्र शाह भएको अवस्था छ। ल बालेन्द्र शाहको परिस्थिति हेर्दाखेरि मैले चाहिँ विदेशी दलाल चाहिँ भन्न मिल्दैन, मैले देखाएको छैन अहिले तर कालान्तरले के भन्छ म भन्न सक्दिनँ।
अहिले नै नभनौँ।
अहिले चाहिँ सबै को छ, मैले भन्छु यहाँ विदेशीले बनाएको बाहेक त कोही प्रधानमन्त्री बन्नै सकेन।
केपी शर्मा ओलीले जे भए पनि राष्ट्रिय अडान भएको चाहिँ मान्छेको रूपमा मैले लिएको अवस्था चाहिँ हो। अचुच्चे नसाका कुराहरू, विप्लवलाई चाहिँ राष्ट्रिय राजनीतिमा आतङ्ककारी भनेका प्रचण्डले राष्ट्रिय राजनीतिमा ल्याउने कुराहरू, अब सीके रावतलाई देशै टुक्राउँछु भनेर राष्ट्रिय राजनीति ल्याउने कुराहरू, अब चुच्चे नक्साका कुराहरू, अब नाकाबन्दीको अडानका कुराहरू, भारत नेपाली नोटमा चुच्चे नक्सा चाहिँ नि भनौँ 50 र 100
विदेश नीति र कुटनीतिमा अलिकति अगाडि अरूभन्दा।
अलिकति चाहिँ के भन्दा केपी शर्मा ओलीको जुन गल्ती छ नैतिक जवाबदेही भएर बयान दिने, आफू चाहिँ दोषी र निर्दोष भने त अनुसन्धानले जस्टिफिकेसन गर्ने हो नि त। नैतिक देशको प्रधानमन्त्री त कानुन त मान्नु पऱ्यो नि त, कि कानुन मान्दैन भन्नु, आफूले बनाएको संविधान जोगाउनलाई तिगडम गर्ने, आफू जोगिने र त्यही कानुनलाई नमान्ने हो भने त अब केपी शर्मा ओलीमा भनौँ नैतिकता, विद्वता, राजनेता भन्ने अर्थ कहाँ रह्यो? त्यो तपाईँ जानुहोस्, बयान दिनुहोस्, प्रतिवाद गर्नुहोस्, गल्ती छन् कमजोर, गल्ती कमजोर सुधार गर्नुहोस्। तपाईँहरू सबै माओवादी चाहिँ प्रचण्डजी तब जति हुनुहुन्छ प्रधानमन्त्री बन्नुभयो त्यो नै यो 15 10 12वटा चाहिँ यो 35 यो तपाईँको कारणले सिर्जना भयो, नैतिक जवाबदेही तपाईँ लिनुपर्छ।
तपाईँहरूकै कारणले यो परिस्थिति सिर्जना भयो।
तपाईँहरू अब सत्तामा होइन, तपाईँहरूले चाहिँ युवामा चाहिँ आफ्नो पद हस्तान्तरण गर्नुहोस्, तपाईँ असल सल्लाहकार भएर बस्नु, विश्राम लिनुहोस्।
राजनीतिमा त विश्राम लिने,
अब तपाईँ टु मच किन सन्यासी भन्छ नि त, भनौँ के भन्दा चार होइन गर्दैन, यिनीहरू सन्यास लिने बित्तिकै जेल जान्छन् नि त।
तर उहाँहरूको अहिले पनि फेरि
प्रश्न यहाँ छ नि तपाईँको, यिनीहरू त अछुतो छैन, हरेक कालखण्डमा यिनीहरूले पैसा लुटेको छ, तपाईँहरू हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेको छ, यिनका सन्ततिलाई सोफिस्टिकेटेड बनाएको छ, नेपालमा मात्रै विदेशमा अरबौँ खरबौँ पैसा जम्मा गरेको छ।
हो
नेपालको हरेक ठाउँमा तपाईँ जग्गामा हेर्नुहोस्, अब यति हेर्ने, अब दुनियाँ हेर्नु, यिनमा हेर्नुहोस्, जहाजमा हेर्नुहोस्, सुनमा हेर्नुहोस्, हेलिकप्टरमा हेर्नुहोस्, ल्यान्डमा हेर्नुहोस्, खाली जमिनमा हेर्नुहोस्,
यिनका सबै हरकतहरू हेर्दा त नि एकचोटि फेरि
यिनीहरू किन सत्तामा आउँछन्? जसरी भयो भने साम दाम दण्ड भेद पैसा पावरले डुबाएर भए पनि, एउटा भोटलाई 1 लाख रुपियाँ दिएर भए पनि
यिनीहरूलाई त जङ्गबहादुर राणा भए पनि सजाय गर्न नसक्ने।
नसक्ने भयो। त्यो उनीहरूले के गर्छन् भन्दा अब हामी सत्ताबाट बाहिर गयो भने त हामीलाई त कालकोठरी बाहेक त विकल्पै छैन, किन त हामीले अपराध गरेका छौँ। त्यो जसरी पनि सत्ता पाउनु पऱ्यो भनेर नछोड्या त हो नि मान्छेले बुझ।
ओके, अन्तमा अब एउटा प्रश्न जोडौँ। हामीले थुप्रै संवाद गऱ्यौँ यो बिचमा होइन, अब अलिकति अन्तमा निकास के हो त भन्ने प्रसङ्गमा जाउँ। जस्तो हामीले धेरै आन्दोलनहरू हेऱ्यौँ, तपाईँ त धेरै व्यवस्थाहरू पनि भोग्नु भयो होइन, थुप्रै व्यवस्था, पञ्चायत हेरियो होइन, राणा शासनको पनि भोगाइ नभए पनि पढ्नु भएको छ, अनुभव छ होइन।
हेर्दै अनि अनुभव
त्यसपछि पछाडि पञ्चायत, प्रजातन्त्र, बहुदल, गणतन्त्रसम्म आइपुग्दा पनि जनतामा आक्रोश छ, असन्तुष्टि छ, वितृष्णा छ।
अनेक
कुनै पनि शासकहरूले, कुनै पनि सत्ता सञ्चालकहरूले जनतालाई सन्तुष्टि दिन सकेनन् भन्ने त पुष्टि भयो नि त अन्तत होइन।
शासक नै त्यो के भन्दा नेतृत्व गर्ने एउटा
जस्तो हामी अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुँदा पनि ठुला बडाहरू मोटाएका छन्, सुकिला मुकिलाहरूकै हालिमाली छ, हामीले संवादमा भन्यौँ होइन।
तपाईँका
आज ठुला बडाहरू बिरामी हुँदा विदेशका हस्पिटलहरूमा जान्छन् होइन, सिङ्गापुर जान्छन्, हेलिकप्टर चार्टर गर्छन्, त्यो पनि राज्यको लगानीबाट।
पेट दुख्दा सिङ्गापुर, पेट दुख्दा सिङ्गापुर जान्छ लगानी,
तर एउटा सर्वसाधारणलाई सिटामोल नपाउने परिस्थिति छ, दुर्गमका अस्पतालहरूमा डाक्टरहरू भेटिँदैनन्, समयमा उपचार हुँदैन, नजिक अस्पतालहरू छैनन् होइन, टाढा लैजाँदा बाटोमै ज्यान गुमाउनु पर्ने परिस्थिति छ। शिक्षाको कुरा गर्नुहुन्छ भने नेताहरूका छोराछोरी विदेशमा पढ्छन्, नेपालमै पढ्यो भने पनि महँगा स्कुलहरूमा पढ्छन्, उनीहरूका लागि झन्डै 2-2.5 लाख रुपियाँ मासिक फी तिर्ने स्कुलहरू युनियन्स जस्ता आर्जु राणाहरूले खडा गरेकै छन्, राता बङ्गलाहरू छन्, त्यस्तो छ। हामीले स्वास्थ्य उपचार चाहिँ आवश्यकताका आधारमा भन्दा पनि आय स्रोतका आधारमा पाउन थाल्यौँ। युवाहरू गाउँमा भेटिन मुस्किल छ, बुढाबुढीहरू या बालबालिकाहरू मात्रै भेटिने परिस्थिति छ, देशमा बस्ने परिस्थिति छैन, विश्वविद्यालयहरूलाई राजनीति अखडा बनाइयो, यावत समस्याहरू छन्।
देशलाई
मानौँ कि देशमै रोजगारी भएर पनि बस्ने परिस्थिति छैन पोलिटिकल सिस्टमका कारण होइन।
वातावरण छैन
तर यी सबै समस्याका बावजुद विद्रोह हुँदा पनि अन्ततः डिसिजन विदेशीले गर्न थाले।
थाले।
तर अब निकास के हो भन्नुहोस् त, कसरी वैदेशिक हस्तक्षेपबाट नेपाललाई मुक्त बनाउने? अन्तमा छोटोमा।
मूलत समस्याका भारी छन्, यति भारी छ कि त्यो हामीले बोक्नै सक्दैनौँ, त्यतातिर नजाउँ। अन्तिम निचोड भनेको के भन्दाखेरि अब देशमा रहेका यी चाहिँ पुराना पार्टी टेस्टेड भएका, असफल भएका, जनतालाई ठगेका, भ्रष्टाचार गरेका पार्टीका उच्च नेतृत्वहरूले चाहिँ के भन्दा आराम गर्ने, सल्लाहकार भएर बस्ने हरेक एउटा।
एउटा भयो
अब यी पार्टीमा रहेका असल चाहिँ नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा जस्ता चाहिँ युवाहरू पनि समाहित भएर अहिलेको चाहिँ बालेन्द्र शाह, रवि लामिछाने, कुलमान सबै एकीकृत हुने, निष्कलङ्क छवि पार्टीका गलत छन् ती सबै एक भएर अब हामीले मिलेर देश बनाउनुपर्छ भन्ने एकबद्धता जाहेर गर्ने पहिलो पार्ट।
निष्कलङ्क छविका, जो कुनै आरोप लागेका छैनन्, कुनै गलत गरेका छैनन्। दुईटा
दोस्रो चाहिँ के हो, तेस्रो के हुन्छ भन्दाखेरि अब चुनावको त निकास त चुनाव त हो नै, तर चुनावको एजेन्डाको आन्दोलन थिएन भन्ने हाम्रो मान्यता हो।
हो।
अहिलेको पनि सरकारले चाहिँ युवा पुस्ता र सर्वसाधारण जनताका भुइँ मान्छेका मागहरूलाई सम्बोधन गरेर सर्वपक्षीय सहमतिमा फागुन 21 गते नहुन सके सारेर भए पनि सर्वपक्षीय रूपमा चाहिँ यो चुनावलाई सर्वसम्मतिबाट
एट फर्स्ट सर्वपक्षीय सहमति गर्ने।
यसलाई चाहिँ मेरै गोरुको बाह्र टक्का होइन, सर्वपक्षीय सहमतिबाट चुनावको डिक्लेरेसन गर्ने।
हो।
र अर्को कुरो चाहिँ के त भन्दा चुनावी यो जेनजी पुस्ताको आन्दोलनबाट विदेशीबाट घुसपेट भएर जुन एउटा प्रहरीका स्वचालित हतियारहरू लुटिएका छन्, 1600 बराबरको चाहिँ स्वचालित हतियार, लाखौँ गोली बारुद बम लुटिएका छन्। अब त्यो भनौँ सङ्गीन अपराधमा रहेका 7-8 हजार कैदी अझै पनि बाहिर फरार छन्। उनीहरूलाई क्रमशः स्विप अपरेसन गरेर चाहिँ के गर्नु पर्यो, ती सबै बरामद गरेर एरेस्ट गर्नु पर्यो। पहिलो पार्ट सेक्युरिटी फर्स्ट। जबसम्म देशमा समाजमा शान्ति सुरक्षा अमन चयन र सुरक्षाको प्रत्याभूति हुँदैन तबसम्म चुनाव डिक्लेयर गर्न पुग्दैन। र अहिलेको चाहिँ रियल जेनजी पुस्ता को चाहिँ आह्वान छ चुनाव चाहिँ हामीले गर्न दिन्नौँ। चुनाव गर्नु छ भने तपाईँले हाम्रो जुन माग सम्बोधन गरेर सहमतिको साथ गर्नुहोस्, होइन भने हामीले दिन्नौँ भन्ने एउटा विद्रोह जन्मेको अवस्था पनि छ।
माग सम्बोधन
त्यसले गर्दाखेरि यी कुरालाई व्यवस्थापन गर्नु पर्यो। दोस्रो अन्तिम कुरा के छ भन्दाखेरि अब चाहिँ तपाईँको यो देशलाई सुरक्षित संरक्षित विदेशी वैदेशिक हस्तक्षेपबाट मुक्त भएर सार्वभौमता सम्पन्न अखण्ड राष्ट्र, राष्ट्रियता, स्वाभिमान सहित हामीले चाहिँ समृद्धि चाहिन्छ, तर स्वाभिमान सहितको समृद्धि चाहियो। हाम्रो स्वाभिमान बिक्री गरेर ल्याएको स्वाभिमान हामीलाई चाहिएन। त्यसैले राजशक्ति, राजाको जुन शक्ति छ, संवैधानिक राजा, राजा निरङ्कुश, अहिलेको democracy way of life guided डेमोक्रेसीको रूपमा होइन स्वीकार्य हुँदैन, त्यो गर्नु पनि हुँदैन।
संवैधानिक राजा निरङ्कुशता त स्वीकार स्वीकार्दैन,
राजालाई के भन्दाखेरि एउटा चाहिँ गाइडेड डेमोक्रेसीको रूपमा रहेर राजालाई चाहिँ सर्वपक्षीय अभिभावक मानेर राजगद्दीमा राखेर देशको कार्यकारी सत्ता जनताका छोराछोरीले चलाएर वाचडगको रूपमा राजालाई सम्मान गर्ने, तर अधिकारविहीन रूपमा सम्मान गरेर, अधिकारविहीन नै
अधिकारविहीन, कुनै पनि अधिकार नदिने, पहिला जस्तो सेना पनि नदिने।
होइन, अधिकारविहीन सर्टेन क्राइटेरिया दिनु त पर्यो, तर के भने अब सत्ता त राजाले सञ्चालन गर्नु भएन नि त, उसले वाचडग।
तर एउटा कुरा नि, जस्तो यसलाई
र तपाईँको चाहिँ के छ भन्दा राजालाई सर्टेन अधिकार त दिनुपर्छ हेर्नुहोस्, तर के भन्दाखेरि शासकीय अधिकार राजालाई दिनु हुँदैन।
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अभिभावकीय राज संस्था,
प्रधान उही नै सर्वेसर्वा राष्ट्र संस्थालाई राखेर
तपाईँले अलिकति क्राइटेरिया दिनुपर्छ, केही न केही अधिकार दिनुपर्छ भन्दै गर्दाखेरि
होइन केही न केही अधिकारमा के हुन्छ भन्दाखेरि राजालाई चाहिँ
जस्तो 2061 को घटना दोहोरिन सक्छ नि।
अन्तिम सङ्कट आयो देशमा भने जस्तै के छ भन्दा सङ्कटकाल लागू गर्नु पनि त राष्ट्रपतिबाट अनुमोदन हुनुपर्छ नि त। संसदबाट चाहिँ गएर राष्ट्रपति अनुमोदन गर्छन्, लाल छाप लाल मोहर लाउँदैन त्यतिखेर। राष्ट्रलाई सङ्कट पर्दा राष्ट्रिय सवालमा, मातृभूमिको सवालमा, देशको अस्मिता र अखण्डताको सवालमा अन्तिम शक्ति राजाको चाहिँ निर्णायक हुने कुरालाई राख्नै पर्छ हेर्नुहोस्।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो, धेरै विषयहरूमाथि समीक्षा गर्ने अवसर पनि मिल्यो, फेरि पनि अवसर मिलोस्। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।